So "You are what you eat" भन्ने एउटा slogan छ त्यसमा।
That's
म पनि भेजिटेरियन हो for a very long time.
Nice.
मैले चाहिँ हिंसा देखेको भएर नखाएको हो। मेरो पेरेन्ट्स चाहिँ पहिल्यैबाट नखाने, मेरो मामा घरमा खानुहुन्थ्यो अनि मामाहरूले खुवाउने, अनि ठ्याक्क स्लटर गरेको पार्ट मैले देखेँ। अनि त्यसपछिबाट I was moved. अनि कसैको body part No, मलाई याद पनि छैन, टु बी अनेस्ट।
Don't you miss the taste?
मेबी त्यो कुराले पनि होला, कसैलाई चाहिँ त्यो टेस्ट बसेको भएर छोड्न नसक्ने भन्ने हुन्छ। मलाई टेस्ट त्यस्तो बस्न पनि पाएन। बट then अब भेजिटेरियन भन्दाखेरि चाहिँ वाइ भनेर एक्सप्लेन गर्नुपर्छ नि, त्यो कुरा चाहिँ एकदम च्यालेन्जिङ पनि लाग्छ एकदम। Why is it necessary? कसैलाई मैले Why are you non vegetarian" भनेर त क्वेसन गर्दिनँ नि त। सो त्यो उसमा चाहिँ अनि "Why are you eating animals food" भनेर क्वेसन गर्छ, हामीले क्वेसन ब्याक गर्छ, जब कि it's a lifestyle that we want to adopt. त्यसमा चाहिँ you also follow vegetarian diet.
That's
त्यसमा what do you have saying?
Well, yes, I mean, मासु खाने भन्दा पनि you're eating a dead body. कसैको लास खाइरहेको। सो त्यो भन्दाखेरि अलिकति डिफ्रेन्ट फिलिङ्स चाहिँ आउला। र एनिवे, अब मासु खाँदाखेरि त्यो सबै चिजको मतलब if you see the cigarette boxes these days, होइन, त्यसमा त्यो क्यान्सर लागेको, के के अल्सर भएको, होइन, त्यस्तो पिक्चरहरू राखेको छ नि, डजन्ट म्याटर। त्यो पिक्चर हेर्दै के आयो, त्यसको मुख के भएको यार भन्दै, होइन, त्यसको फोक्सो त कालो भएछ भनेर, होइन। सो मिन्स लाइक त्यो मान्छेको भयो, मेरो हुँदैन भन्ने जस्तो एउटा फिलिङ हुन्छ कि। तर I think if someone wants to become vegetarian or उसलाई चाहिँ म किन भेजिटेरियन बन्ने भनेर यदि क्वेसन आउँछ भने, I think they can watch one movie, it's called The Game Changer. त्यो चाहिँ भिगनहरूले बनाएको मुभी हो, होइन। अफकोर्स त्यसमा अब डेरी पनि खानु हुँदैन भनेर that part त्यसलाई स्किप गरेर, I mean, dairy is good for body, होइन। त्यो गरेर हेऱ्यो भने चाहिँ I think they have given lots of scientific reasons why we should become vegetarian, why we should eat dead bodies, मिटहरू, मासुहरू किन खानु, होइन। सो एउटा अब कमन सेन्स अथवा एउटा सिम्पल साइन्सले मात्र पनि हेर्ने हो भने एलिमेन्ट्री कनाल, होइन, हाम्रो खाना जुन सिस्टम छ, होइन, खाना खानेदेखि लिएर पच्ने र वेस्ट निकाल्नेसम्मको जुन सिस्टम छ, त्यो हेर्ने हो भने चाहिँ जस्तै even starting from our mouth, हाम्रो चाहिँ हर्बिभोर भनेको भेजिटेरियन एनिमलहरूसँग चाहिँ बढी मिल्छ रादर देन कार्निभोर, होइन, मासु खाने जनावरहरूभन्दा, होइन। इभन दाँतको सेपहरू, होइन, यदि हाम्रो दाँतको सेपहरू हेऱ्यो भने चाहिँ most of the teeth are like very similar to herbivore, होइन, गाईको अथवा बाख्राको, होइन, उनीहरूसँग मिल्छ। तर कुकुरकोसँग या बाघकोसँग, बिरालोकोसँग मिल्दैन। अब यो भन्छ कसैले यो क्यानाइन टिथहरू देखेर चाहिँ, होइन, यो क्यानाइन टिथ पनि हाम्रो चुच्चो छ, त्यही भएर मासु पनि खाने हो, भेजिटेबल पनि खाने हो, अम्निभरस भनेर भन्छ, होइन।
Omnivorous.
तर नो, यदि मासु खानेहरूको दाँत हेर्ने हो भने उनीहरूको जुन यो क्यानाइन टिथहरू जति सार्प हुन्छ, जति लङ हुन्छ नि, हाम्रो त्यति छैन, होइन, त्यति छैन। तर यो केनाइन टिथहरूको पनि यदि हामीले रिसर्चहरू गरेको हामीले पढ्दाखेरि चाहिँ even canine teeth are like very much required to break like nuts and all different types of like vegetarian food, त्यसको लागि पनि युज हुन्छ। र if you see the next saliva, its pH is like alkaline है, जबकि कार्निभोरहरूमा एसिडिक हुन्छ, sometimes like very strong acid, होइन, पिएच 3सम्म पनि हुन्छ, पिएच 3, पिएच 2सम्म पनि हुन्छ उनीहरूको पेटमा। हाम्रो चाहिँ एल्कलाइन या स्लाइटली एल्कलाइन हुन्छ, भनेको पिएच 8, 9 अथवा 7तिर, pH 7 which is neutral है, त्यो भयो। अनि इन्टेस्टाइन, हाम्रो स्मल इन्टेस्टाइनको साइज हेऱ्यो भने it's almost like 20 feet, होइन, हाम्रो हाइटभन्दा 3-4 टाइम्स लङ्गर, जब कि कार्निभोरहरूमा उनीहरूको हाइट जत्रो हुन्छ त्यत्रै लेन्थ मात्रै हुन्छ, होइन। सो बेसिकली सी, मासु छिटो कुहिन्छ, भेजिटेबलभन्दा मासु छिटो कुहिन्छ। अनि त्यो कुहिने भएकोले त्यसलाई छिटो छिटो बडीबाट निकाल्नु। सो त्यही भएर एलिमेन्ट्री कनाल, होल कनाल नै सर्ट हुन्छ, छिटो खाने, छिटो पचाउने, छिटो निकाल्ने, होइन, अनि फेरि छिटो खाने, होइन। तर भेजिटेरियन खानेहरूको चाहिँ, होइन, मजाले खाने, होइन, 10-12 आवर्स मजाको त्यसको डाइजेसन साइकल भनौँ न, त्यसको पिरियड, होइन, टाइम, अनि निस्कनलाई लामो टाइम लाग्छ कि। सो हामीले अब मासु खाँदाखेरि त्यसमा लसुन प्याजहरू युज गरेको हामीले सुन्छौँ नि, होइन। सो लसुन प्याजहरू युज गर्नुको कारण पनि त्यो खास प्रिजर्भेटिभ हो कि। सो 5-6 घन्टामा कुहिने चिजलाई 10-12 घन्टासम्म पुर्याउनुको लागि लसुन प्याज राखेपछि त्यसको लाइफ लङ हुन्छ कि। सो तर पछि अफकोर्स त्यो लसुन राखेपछि मिठो हुन्छ भन्ने एउटा मान्छेको ह्याबिट नै भयो, होइन, फ्लेभर जस्तै गरेर।
Flavor.
तर बेसिकली I mean मासु मुखमा हुन्जेलसम्म मात्रै स्वाद हो, यहाँबाट तल गएपछि त्यसले नराम्रो बाहेक केही पनि गर्दैन। र त्यो मात्रै होइन कि अब जनावरलाई लाग्ने डिजिजहरू, डिरेक्टली ह्युमन बिइङमा पनि सर्न सक्छ। Swine flu, bird flu, this kind of things आउन सक्छ। तर प्लान्टको एउटा पनि डिजिज ह्युमनमा ट्रान्सफरेबल छैन, नथिङ, नथिङ। त्यो भयो। र आजकलको जमानामा जुन हाम्रो सिस्टम छ, त्यो सिस्टममा अनएथिकल प्र्याक्टिसहरू धेरै भइरहेको छ कि। सो मैले सुनेको चाहिँ अब पहिला पहिला त अब कुखुरा अब कसैले पालन गरेको छ, मऱ्यो भने उसले फ्याँकिदिन्थ्यो, गाडिदिन्थ्यो। अहिले त मरेको कुखुरा पनि बेच्छ। किन मऱ्यो?
Disease could be.
Disease या केही लाग्छ अथवा क्यान्सर लाग्छ अथवा ट्युमर थियो भने, होइन? So the piece of meat which you're eating on your plate can be tumor. किन लाग्दैन कसैको ट्युमर खानु?
Guruji, how do you occupy all this knowledge in your head?
Well, मेरो चाहिँ अब साइन्स होइन, पहिलादेखि मलाई साइन्स सबै चिजहरू डिस्कभरी, इन्भेन्सन, वाटएभर थ्योरिजहरू खुब मन पर्थ्यो र यतिसम्म विश्वास गरेँ कि I never believed in God and spirituality, किनभने साइन्सले त अपोज गर्छ नि त, साइन्सले त्यसलाई डगमा अथवा सुपरस्टिसन होइन, यस्तो यस्तो कुराहरू गर्छ नि त, होइन?
Wow.
सो I never believe. थाहा थियो नेपालमा बसेपछि, हिन्दू भएपछि त अब मन्दिर होइन, 8-10वटा घरपछि मन्दिर आउँछ होइन, गणेशस्थान या केही हुन्छ नि होइन। सो त्यो हिसाबले त थाहा थियो गड छ भनेर अब थाहा थियो। तर अब हिन्दू नौ बिन्दु भन्छ नि, यत्रो होइन देवी देवताहरू भगवान्हरू यति धेरै थरीको छ, शिव, कृष्ण, ब्रह्मा, इन्द्र होइन, गणेश, के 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 भनेर भन्छ, दुर्गा होइन, अल this. अनि भगवान् चाहिँ को चाहिँ रहेछ त भनेर होइन, अथवा समटाइम्स it's like energy होइन, युनिभर्स, के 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 छ नि त होइन। अनि यो सबै चिजहरू को चाहिँ भगवान् हो भनेर पनि थाहा थिएन। अनि बुवा आमालाई सोध्यो, थाहा छ? They have no idea. हजुरबुवा हजुरआमालाई सोध्यो, अलिअलि फ्यु स्टोरिजहरू उनीहरूले सुनाउँछ होइन, त्यो पनि they are not sure, सुनेको भरमा अरे होइन भरमा। अनि त्यो स्क्रिप्चर्सहरू भन्यो, अनि यसो हेऱ्यो, जोगीहरू साधुहरू यसो दारी जुङ्गा भएको, कामसाम नभएको, कामै नगर्ने रे, जङ्गलमा गएर ध्यान गरेर थाहा पाएको रे भनेपछि त हे हुन्छ युनिभर्सिटी पो जानुपर्छ त भने जस्तो एउटा फिलिङ थियो होइन। त्यसले गर्दाखेरि I was like completely not होइन in favor to religion and spirituality होइन। सो पछि गएर थाहा पाएँ I was in loss भनेर। त्यो बेला चाहिँ खुब घमण्ड लाग्थ्यो। तर साइन्सको थ्योरीहरू सबै पढ्दाखेरि चाहिँ मलाई एकदम मजा लाग्थ्यो, what life के के हो भन्ने कुरा चाहिँ एकदम रमाइलो लाग्थ्यो होइन। सो त्यही भएर चाहिँ अब साइन्स ब्याकग्राउन्ड पनि भयो र it's been 20 years, so quite a lot of like books I've read, heard from like many senior devotees, senior sadhusहरूबाट मैले सुनेकोहरू, यिनीहरू चाहिँ एकदम like very logical and scientific. अनि so when I blend it together and blend these two different types of information, knowledge होइन, together, then combination is fantastic.
त्यो बिचको ब्यालेन्स कस्तो हुँदो रहेछ भगवान् मान्ने र नमान्नेको?
Well, see, there is no choice actually, साँच्चीकै भन्नु होइन। अब मान्छेले चाहिँ नबुझेर I don't believe in God भनेर होइन, अथवा मान्छेको गडलाई डिफाइन गर्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट। सो गडको साँच्चीकै डेफिनेसन हेर्ने हो भने he's a personality. God is a personality who has created, devised all these creation होइन। र हामीहरू जति पनि क्रिएसनमा छौँ होइन, so all belonging to God, it's all coming from God होइन। सो गड भनेको actually a source of everything. श्लोक पनि छ होइन, श्लोकको त्यसमा के भन्छ, सर्वकारण, कज अफ अल कजेस होइन। So that is there, God is होइन। अब त्यसलाई अब युनिभर्स भन्ने कि एनर्जी भन्ने कि अथवा मेरो एन्सेस्टर भन्ने कि होइन, अब मान्छेले विभिन्न नामहरू दिएको छ कि, तर छन् चाहिँ छ होइन। सो फरक छ, यदि गड बिलिभ गर्नु र नगर्नुमा धेरै फरक छ। जस्ट लाइक अब फादर सेल्टरिङ चिल्ड्रेन होइन र चिल्ड्रेन विदाउट सेल्टर होइन, भनौँ न भ्यागाबोन्ड अथवा स्ट्रिट चिल्ड्रेनहरू हुन्छ नि होइन, अर्फन्सहरू, उनीहरूको फरक छ नि। So when you say God is there, then you feel shelter होइन। अब गड भनेर एकदम डिपमा गएर बुझ्यो भने त फ्यान्टास्टिक, इभन नबुझे पनि even that concept helps you a lot होइन। अब मलाई चाहिँ I don't know why people are not dwelling or they have not experimented or done some research होइन on this subject matter. But once I got to understand this, I started like doing lots of research and it works. It works like anything. एकदम काम गर्छ।
सो गड र रिलिजनमा चाहिँ how is it different? Is it?
Well, अब यस्तो छ, अब इङ्ग्लिसमा रिलिजन भन्ने शब्दको लिमिटेसन छ कि अनि त्यही भएर अब मोडर्न रिलिजनलाई पनि रिलिजन भनिदियो होइन, अथवा धर्मको ट्रान्सलेसनलाई पनि रिलिजन भनिदियो होइन। सो संस्कृतमा चाहिँ अलिकति डिप छ, अलिकति डिफ्रेन्ट छ यसको एक्सप्लेनेसनहरू। नाउ धर्म, जुन धर्म भन्छ नि हामीले होइन संस्कृतमा, त्यो भनेको चाहिँ एक्चुली ड्युटी हो, हामीहरूले गर्ने ड्युटी हो। सो चिनीको धर्म गुलियो हुने, नुनको धर्म नुनिलो हुने होइन। जुन दिन चिनी नुनिलो हुन्छ धर्म त्याग गर्यो होइन।
उसले आफ्नो धर्म
So like that. So duty हुन्छ, जस्तै फादरको ड्युटी हुन्छ, सनको ड्युटी हुन्छ, स्टुडेन्टको ड्युटी हुन्छ, वर्करको ड्युटी हुन्छ, म्यानेजरको ड्युटी हुन्छ भने जस्तै त्यसलाई चाहिँ धर्म भन्छ कि। सो अनि अर्को धर्म होइन, जुन चाहिँ अब जैव धर्म, सो अथवा शाश्वत धर्म भन्छ होइन, भनेको एउटा लिभिङ एन्टिटीको what is the actual duty के हो त भन्दाखेरि to realize God. Even Vedanta सूत्रको फर्स्ट श्लोकमै भनेको छ कि अथतो ब्रह्म जिज्ञासा। So as soon as we have like human body, we are supposed to inquire about the absolute truth. के चाहिँ सबभन्दा लास्टमा गएर ठोक्किने चाहिँ केमा रहेछ होइन, what is the highest limit भनेर चाहिँ हामीले खोज्दै गयो भने whatever we see at the end, that is God होइन। सो त्यसरी चाहिँ डिफाइन गरेको छ। एन्ड जुन religion, I think what you're trying to say, which is related to God, is that tool, that device, that knowledge होइन, जसले चाहिँ हामीलाई भगवान्सँग जोड्नलाई मद्दत गर्छ। So basically we are living entity and there is God होइन। सो we are the अणु भन्छ, भगवान्लाई विभु भन्छ, means he is the source and we are coming out from the source. So when this energy, when this like resource होइन, goes back to the source, then there is like a union, त्यसलाई योगा भन्छ होइन। सो this is what हामीले गर्नु खोजिरहेको छ, त्यही हो। So means like I have somehow gone long होइन, long, I mean धेरै टाढा, I mean far far away from the source, and that's why I'm unhappy. So when I try to go close to my source, then I become happy. The same concept comes घर जाने भनेको नि त्यही त होइन, काममा गयो या कहीँ घुम्न गयो, लास्टमा घर फर्किँदाखेरि आह I'm home भन्छ नि होइन, what a relax होइन, कस्तो फिलिङ हुन्छ नि त होइन।
Yeah.
So when you go back to the source means, I mean घर त हाम्रो यो लाइफको मात्रै सोर्स भयो नि, तर अल्टिमेट सोर्स के, अल्टिमेट सोर्स, त्यसमा फर्केर जाँदाखेरि हामी कति आनन्द फिल हुन्छ।
So what is the path to the source?
Well, there are different different ways, तर एउटा भनाइ छ नि होइन, के पुग्ने ठाउँ एउटै हो, जाने बाटो फरक फरक छ नि, होइन रहेछ होइन। जाने बाटो फरक फरक भयो भने पुग्ने ठाउँ पनि फरक फरक रहेछ कि होइन। So it's very interesting how I mean this is presented होइन। So they are like a concept called Mayavad philosophy, यस्तो भन्ने पनि छ, जहाँ चाहिँ सबै चिज मिक्स गरिदिएको छ कि होइन, ए पुग्ने ठाउँ एउटै हो, जहाँबाट गए पनि हुन्छ भन्नुहुन्छ। तर यदि होइन अलिकति डिपर स्टडी गर्ने अनि जुन हाम्रो सनातन धर्म भन्छ विशेष गरी, or you can even take like Bible or Quran or any other scriptures होइन, त्यो हेर्दाखेरि पनि there are like so many, so many things के, if you do this, this is the result, if you want this result, यो तरिका हो भनेर चाहिँ त्यसलाई एकदम मजाले एक्सप्लेन गरिदिएको छ। र they are different different ways. र हाम्रो हिन्दू स्क्रिप्चर्सहरूमा हेर्ने हो भने चाहिँ they are like योगाको कुरा आउँछ नि होइन, कर्मयोग, ज्ञान योग, ध्यान योग र भक्ति योग। So these are like four ways you can go close to God. तर अफकोर्स यो चारवटाको रिजल्ट फरक फरक हुन्छ। जस्तै कर्मयोगले तपाईँलाई होइन हायर प्लानेटरी सिस्टमहरूमा जान्छ, जस्तै स्वर्गलोक होइन, भूवर्लोक, ए सरी स्वर्गलोक, तपलोक, महर्लोक, जनलोक भनेर होइन हायर प्लानेटरी सिस्टममा जान्छ होइन। त्यस्तै ज्ञान योगले तपाईँलाई ब्रह्म साक्षात्कार गराउँछ, भनेको to understand the God in terms of whole creation, त्यसलाई ब्रह्म साक्षात्कार भन्छ। Then ज्ञान योगले तपाईँलाई म्याक्सिमम् लाने भनेको परमात्मा साक्षात्कार। So परमात्मा is the one who is living in our heart होइन। त्यसलाई चाहिँ अब सिम्पल भाषामा भन्नुपर्दाखेरि लोकलाइज फर्म अफ गड होइन, is the local expansion भयो नि होइन। सो परमात्मा। अनि भक्ति योगाले चाहिँ भगवान्को साकार रूप, जुन स्वयं होइन भगवान्को सच्चिदानन्द विग्रह भन्छ, which is spiritual form, त्यो रियलाइज गर्नलाई हेल्प गर्छ। So they are like different process to understand the different aspect of God होइन। यो चाहिँ बेसिकली हुन्छ। अनि त्योभन्दा अझै डिफ्रेन्ट, तलमाथि नभनौँ होइन, सानो ठुलो नभनौँ, डिफ्रेन्ट is कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्ड, जुन चाहिँ हाम्रो लाइफलाई बेटर बनाउने कि होइन। सो म पूजा गर्छु अनि मेरो स्वास्थ्य राम्रो हुन्छ, अथवा म पूजा गर्छु अथवा मेरो जाँचमा राम्रो मार्क्स आउँछ होइन, हे गणेश राम्रो मार्क्स आयो भने 108वटा लड्डु चढाउँछु भन्छ होइन। सो त्यो गर्छु नि, त्यसलाई कर्मकाण्ड भन्छ।
अनि बेसिकली कर्मकाण्ड चाहिँ भगवान्सँग रिलेटेड हुन्छ, देवी देवतामा सीमित हुन्छ, right? So of course it's like in one terms it's business. एक हात से लेना एक म लड्डु चढाउँछु, मेरो मार्क्स।
त्यो त मोर अफ लाइक स्वार्थ पनि त भयो नि।
या, त्यसमा स्वार्थहरू हुन्छ होइन, त्यसमा स्वार्थ हुन्छ। वेयर एज लाइक योगाहरूमा गयो भने एज you go होइन टुवर्ड्स भक्ति योगा, त्यो सेल्फिसनेस घट्दै जान्छ कि। So it's very interesting, without losing your identity you become selfless. It's like completely opposite, contradictory to statement पनि होइन। When you lose your identity, then you are no more yourself. तर you are you, but then you know the reality. कस्तो इन्ट्रेस्टिङ एकदम।
Complementary yet not complementary जस्तो।
Yet not. काम पनि गर्छ, डिफाइन पनि गर्छ, गर्दैन पनि। अनि सेम पनि हो, डिफ्रेन्ट पनि हो होइन। त्यसलाई हामीले के भन्छ, अचिन्त भेद अभेद तत्त्व भन्छ कि same and different at the same time. Very interesting actually.
How do we find you? म को हुँ भनेर चाहिँ कसरी पत्ता लगाउने?
अब कुन लेभलमा थाहा पाउनु, it's entirely up to you. So अब हामीसँग भएको नलेज अनुसार चाहिँ फर्स्ट त हामी फिजिकल फर्म छ हाम्रो है। सो फिजिकल फर्म त सबभन्दा सजिलो देख्न सक्ने। I'm looking at you and you can see me होइन। So we know our physical form. मेरो फेस यस्तो छ, मेरो हात खुट्टा यस्तो सेप होइन, हाइट वेट सबै चिज थाहा हुन्छ ग्रस लेभलमा। This we call like gross भनेको एकदम डेन्स फिजिकल लेभल है। सो फर्स्ट आइडेन्टिफिकेसन यही हो। र अहिले हाम्रो मोडर्न साइन्सले पनि धेरै एडभान्समेन्ट गरेको यही फिजिकल बडीमा होइन। अब एमबिबिएस पढ्ने डक्टरहरू, मेडिकल साइन्सले त बाफ्रे बाफ होइन, यो बडीको सबै इच एन्ड एभ्री ग्ल्यान्ड होइन, हाम्रो अर्ग्यान्सहरू होइन, हाम्रो सिस्टमहरू होइन, अब nervous system, vascular system, cardiac होइन, यो सबै सबै चिजहरू यिनीहरू चाहिँ गरेर आएको हुन्छ होइन। त्यो रिसर्च गरेर सब थाहा भइसक्यो होइन, कहाँनिर कस्तो हुन्छ, के बडीमा कहाँनिर कुन चाहिँ स्विच दबायो भने के हुन्छ, they know everything, all the details भनौँ न साँच्चीकै भन्ने हो भने। सो त्योभन्दा अलिकति भित्र जानु होइन। सो बडीबाट अलिकति, अब I'm not talking about the internal organs होइन, that also comes in the physical लेभलमा होइन। सो अलिकति भित्र भनेको मतलब सटल लेभल हुन्छ कि, सटल भनेको सूक्ष्म, which is more refined than the physical होइन, त्यो चाहिँ माइन्डको लेभलमा जान्छ। So now you want to identify yourself as in the level of mind, त्यो पनि छ, त्यो साइन्स पनि छ। माइन्डभन्दा अझै अलिकति भित्र बुद्धिको लेभलमा पनि जान सक्छ। इन्टेलिजेन्स भनेको एनालाइटिकल पावर, त्यसलाई विवेक भन्छ, बुद्धि विवेक होइन। विवेक युज गरेर I start like looking at things, identify things, त्यो लेभलमा जाने कि या आत्माको लेभलमा जाने। सो आत्माको level is the most refined level. So knowing myself can happen in so many levels. So Sanskrit एकदम रमाइलो ल्याङ्ग्वेज छ, एकदम भेरी पावरफुल होइन, deep. Of course I'm not like expert in Sanskrit होइन, I know few. तर आत्माको एकदम ठेट मिनिङ, आत्मा भनेको चाहिँ सेल्फ होइन, म होइन, सेल्फ। तर आत्मा can resemble this body होइन, आत्मा can also indicate my mind, आत्मा can also indicate my intelligence, and आत्मा can also indicate आत्मा, the real self होइन। सो म कुन लेभलमा I want to know myself भन्ने दुःख लाग्ने कुरा चाहिँ most of the people are stuck in the level of body है। That's why आजकल एकअर्कासँग बिहा गर्ने अथवा लभ गर्ने के को आधारमा हुन्छ? Seeing is believing. हो, क्या च्वाक यार, यहाँ क्या ह्यान्डसम यार होइन, अथवा उसले मलाई यति कम्फर्ट दिन सक्छ, उसले मलाई यस्तो गर्छ होइन। So understanding is based on the level of body होइन। तर बडी चेन्जिङ छ है, आज राम्रो लाग्ने मान्छे भोलि नराम्रो हुनसक्छ होइन। सो मान्छेहरू चाहिँ धेरै ब्युटीको पछाडि अथवा होइन ह्यान्डसमनेसको पछाडि जान्छ नि त। तर I think that is limited to the age, young. The beauty is not the person, beauty is the young age, youth होइन। अन्त युथमा we become illusion, ऊ क्या राम्रो क्या ह्यान्डसम भन्यो, अन्त युथ एकछिनमा हराउँछ। अनि अलिकति पछाडि गइसकेपछि is this the person I fell in love with? No, she doesn't look same anymore, अथवा he doesn't look same anymore होइन। So like that, and the next you choose the younger one. त्यो एउटा कान्छी श्रीमती राम्रो मान्छेलाई मनपर्छ भने जस्तै होइन। So that's what happens in physical. So if you go deeper the level of mind भनेको मन हेरेर हामी यदि कपल गऱ्यौँ भने it's more long lasting. So हाम्रो बुवाहरूको पालामा चाहिँ कुण्डली चेक गरेर मन म्याच गर्ने मान्छेहरू चाहिँ बिहा गर्नुहुन्छ। So may not be beautiful or handsome, तर कुरा चाहिँ मिल्छ कि मन मिल्छ।
36 गुण, 32 गुण।
या, 36 गुणहरू म्याच गरेर, होइन? सो मन मिल्छ भन्ने कुरा आयो नि त। अनि मनभन्दा पनि अझ आत्माको लेभलमा गएर म्याच गऱ्यो भने त then it's like सात जन्म के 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 भन्छ नि, त्यस्तो खालको रिलेसनसिप पनि
जुन क्षेत्रमा म कार्यरत छु अहिले, त्यहाँ चाहिँ मोस्ट अफ नै फिजिकल अपियरेन्स अनि लुक्स वाइज नै जजिङ गरिन्छ। अनि कम्पिटेटिभ यति छ कि मार्केट, जसको लुक्समा अलि मोर अफ लाइक फलोवर्समा त्यसरी नै जान्छ। अनि त्यो कम्पिटेटिभ इन्भाइरोमेन्टमा चाहिँ आफूलाई कसरी पोजिटिभ राख्न सकिन्छ?
या, फर्स्ट अब सोसाइटीलाई नै चेन्ज गर्न सक्नुपर्छ, होइन? अब धेरै जसो मान्छेहरू चाहिँ we become victimized, होइन? अब सोसाइटीले कति चिज राम्रो पनि सिकाउँछ, सोसाइटीले कति चिज नचाहिने बकुमुकुसे चिजलाई पनि हाइलाइट गरिदिन्छ है। सो त्यस्तो केसमा चाहिँ अब वेल, हामीसँग I think every individual should have the courage to change the society, because society भनेको एभ्री इन्डिभिजुअलबाट बनेको हुन्छ कि। सो म यदि चेन्ज चाहन्छु, होइन, यदि मबाट चेन्ज हुनुपर्छ भनेर मैले सुरु गरेँ भने I think there will be quite a few people around me, होइन, is going to support me, होइन? अथवा मेरो भ्यूलाई उसले पनि बुझ्ने खालको मान्छेहरू, स्वजातीय भन्छ नि, होइन, एउटै किसिमको विचार भएको मान्छेहरू आउँछन्, होइन? त्यस्तो पनि हुनसक्छ। र अर्को कुरो चाहिँ के भन्दाखेरि एभ्री इन्डिभिजुअल is unique. अब यो धेरैले बुझेको छैन, होइन? किन नबुझेको भन्दाखेरि नम्बर वान, स्पिरिचुअल नलेज छैन। स्पिरिचुअलिटीले everyone is defined as an individual from the point of spirituality है, point of view of spirituality. र अर्को कुरो के भन्दाखेरि अहिलेको जुन मोडर्न लाइफस्टाइल छ, मोडर्न एजुकेसन छ नि, त्यसमा what is taught to us, होइन, हाम्रो दिमागमा अथवा हाम्रो, होइन, हार्टमा के छिराइदिएको छ भन्दाखेरि जेनरलाइजेसन, एभ्रिथिङ is generalize, होइन? सो यो स्कुलमा पढेपछि सबै स्टुडेन्ट राम्रो हुन्छ, हो त?
Depends on the student.
Yeah, depends on the student also. यो टिचर राम्रो टिचर, यसले पढायो भने त सब पास हुन्छ, जरुरी छैन नि, होइन? एउटा जेनरल, होइन, हजुरको पनि टाउको दुख्यो भने सिटामोल खानुहुन्छ, मैले पनि सिटामोल खाने, सबैलाई सिटामोल। तपाईँको पेट दुख्यो भने सिटामोल, टाउको दुख्यो भने सिटामोल, खुट्टा दुख्यो भने सिटामोल। See, it's generalize. तर
जेनरलाइज गरेको त फेरि मेजोरिटीको बिलिफ पनि त हो नि।
यस, सो मेजोरिटीको बिलिफ is always correct हो। If all the Nepalese, we gathered together, we did voting, and 99% of the Nepalese voted that this is not Nepal, this is America. भन्यो भने हामी अमेरिका हुन्छ कि नेपाल अमेरिका हुन्छ? होइन। See, there is a flaw, होइन? मेजोरिटीले मान्यो भन्दामा त्यो सत्य हुँदैन। तर एट the same time एक्लो बृहस्पति झुटो, फेरि जो माइनोरिटीमा जान्छ उसले बोलेको पनि सुन्दैन। So there is a flaw in the system. अहिलेको जुन जेनरलाइज डेमोक्रेटिक सिस्टममा फ्ल छ कि, होइन? हामीले भोट दिएर पठाएको नेता हेर्नु, हामीलाई नै ठगिरहेको छ। सो हामीले त बिलिभ गरे हो, विश्वास गरे हो कि यसले राम्रो गर्छ भनेर, तर गरेन। एक दुईजना चाहिँ निस्के राम्रो राम्रो, होइन, राम्रो गर्ने छन् एक दुईजना, तर अधिकांश they are like सिस्टममा फेलियर नै प्रुभ गरिदिएको छ उनीहरूले। सो वेल, होइन, हाम्रो यो जेनरलाइजेसनको कन्सेप्टबाट हामी निस्किनुपर्छ। नाउ जेनरलाइजेसनको कन्सेप्टको एउटा भिक्टिम हामी कसरी भयौँ भन्दाखेरि सबैजनाले त्यो आठवटा सब्जेक्टले जज गरिदिएको छ, होइन? You may be good in painting, sketching or acting, खोइ त त्यो सब्जेक्टहरू खोइ, होइन? त्यो किन त्यो पछि ठुलो भएपछि मात्र सिक्ने चिजहरू कि बच्चा बेलादेखि सिक्नु पर्दैन? पेन्टिङ भनेको एसइई सकेपछि मात्र सिक्ने हो, होइन? Or is it like something just for hobby, होइन? म्याथ्स मेरो हबी हुनसक्छ नि, होइन? यदि हबी हुने चिज मलाई पढाउँछ भने फेरि मलाई इन्ट्रेस्ट भएको चिज मैले किन पढ्न नपाएको, है? सो त्यो पनि प्रब्लम छ। अब if you go to जुन spiritual system of education which is called Gurukul, Gurukul भन्छ नि, त्यो गुरुकुलमा त्यो बच्चाको इन्क्लिनेसन अनुसार पढाइन्छ। अर्जुन वाज टट धनुष बाण, Yudhishthir was taught like भाला, होइन? Bhim was like taught gada. Different different. See, they knew all, they knew, होइन? Jack of all, master of one भन्छन्, होइन?
Master.
सो they knew सबै चिज चलाउन त आउँथ्यो, तर उसको एक्सपर्टाइज एउटा चिज, होइन? So well, that has been taught from the childhood. गुरुकुलमा त्यो पहिल्यैदेखि थाहा पाएर उसको त्यही अनुसारको इन्क्लिनेसन अनुसार गर्छ। तर अहिले अधिकांश मान्छेहरू एसईईसम्म त त्यही आठवटा सब्जेक्ट पढ्नुपर्छ कि, त्यतिन्जेल नै उसको त्यो स्कुल जाने, पढाइ गर्ने भनेको त्यो उसलाई वाक्क लगाइसकेको हुन्छ कि, होइन? Whereas if you give his interesting field of studies from his childhood, त एन्करेज हुन्छ नि। कतिलाई त स्कुलै जानु मन लाग्दैन, किनभने उसले बुझ्दै बुझ्दैन, त्यो आठवटा सब्जेक्ट बुझ्दै बुझ्दैन। So that's one thing of generalization. Another disadvantage of generalization is फलानाको छोरो यति पैसा कमायो, तैँले खोइ कमाएको है। So again, parents also generalizing, किनभने ऊ पनि त्यही जेनरलाइजेसन सिस्टमकै सिकार हो नि त, होइन? अमेरिका गयो भने सबैले कमाउँछ हो, अमेरिकामा गएर सुसाइड गर्ने मान्छेहरू फ्रस्ट्रेट। अस्ट्रेलियामा, होइन, जर्मनीमा मैले चिन्ने नै कतिजना मान्छेहरू they have done it है। सो साथीहरू अब यिनीहरू, होइन, they have भनेको मतलब सबै विदेश जाँदैमा सबैको सक्सेसफुल हुँदैन, कतिजनाको त कफिन नेपाल फर्किन्छ, होइन, डेड बडी नेपाल फर्किन्छ। So again we become the victim of generalization, होइन? जेनरलाइज गरेर यो सही हो, यो गलत हो, होइन? अथवा जेनरलाइज गरेर एमबिबिएस पढ्यो भने राम्रो हुन्छ, होइन? सबभन्दा बुद्धिमानले एमबिबिएस पढ्ने, त्यसपछि साइन्स पढ्ने, then management, एभरेजले Management, अनि काम नलाग्नेले आर्ट्स भनेर भन्छ।
CA.
अनि सो तिनवटा, होइन, MBBS, engineering and CA, only these are like good, बाँकी त मतलब कामै नभएको जस्तो। सो वान्स हामीहरू एकचोटि एक्सपिरियन्स छ, हामी एउटा ठुलो कम्पनीको भाइस प्रेसिडेन्टलाई भेट्नु गयौँ, अनि later we realize that he has done like, I mean, उसको स्टडी चाहिँ बिजनेस एडमिनिस्ट्रेसन, म इन्जिनियर, अनि मसँग गएको अर्को डक्टर थिएँ कि, हामीलाई 1.5 घन्टा पुऱ्याइदियो। सो अनि मसँग जाने भक्तले भन्दै थियो कि प्रभुजी, म डक्टर, तपाईँ इन्जिनियर, त्यो होइन, म्यानेजमेन्ट पढ्नेले हामीलाई 1.5 घन्टा पुऱ्याइदियो है। सो बेसिकली पछि हेर्ने हो भने त, होइन, त्यो म्यानेजमेन्ट पढ्ने मान्छेले नै सबैलाई जागिर दिइरहेको हुन्छ, होइन? तर म्यानेजमेन्टलाई किन त्यो प्राथमिकता नदिएको? तर अगेन होइन, सबैजनाको इन्ट्रेस्ट अनुसार चल्नुपर्ने। Three Idiots, watch that movie? Watch like 2-3 times. It's funny also and very informational है। अनि yeah, when you get to learn or study यो भनौँ न आफ्नो इन्ट्रेस्टको सब्जेक्टहरू, then you will perform better, you are more happy, होइन? तपाईँले गएर कुनै पनि अफिसमा काम गर्दाखेरि if you get to work with what you are interested at, every day is picnic for you, होइन? Rather than you go and boring job and पैसाको लागि गर्नै पर्छ, के गर्ने। मैले एउटा स्कुलमा टिचर्सहरूको लागि सेमिनार गर्दाखेरि I found few teachers are born to become teacher. उनीहरूको इन्ट्रेस्ट नै टिचिङ थियो कि, and they love children, they perform so good. अनि अर्को ग्रुप चाहिँ they become teacher, अरू केही थिएन, अप्सनै थिएन कि, and they are considered to be the bad teacher. उनीहरूले त्यो चिल्ड्रेनहरूलाई पनि नराम्रोसित ट्रिट गर्ने, होइन, त्यस्तो गर्ने, किन he or she is frustrated, होइन, के गरोस्, होइन? अनि अब फेरि अनि राम्रो राम्रो टिचरहरू किन नआएको भन्दाखेरि पेमेन्टै राम्रो छैन। If you see Finland, one of the world's best in education, one of the highest paid job is teaching. So the best, होइन, people, expert becomes the teacher. अनि हाम्रो नेपालमा चाहिँ उल्टो, नभनौँ, सबै टिचरहरू नराम्रो त छैन, तर again that's what I'm saying, most of the people are like. So again यो पनि फेरि जेनरलाइजेसनकै सिकार। So when we practice spirituality, we respect individual existence. So spiritual point of भ्यूबाट मैले तपाईँलाई एनालाइसिस अघि सुरुमा, होइन, त्योबाट तपाईँको नेचर थाहा हुनसाथ, oh, she is like this, होइन, she like this, she doesn't like that, I see, होइन। सो तपाईँको सोच्ने तरिका यो हो, तपाईँले यो गर्ने तरिका यो थाहा पाउन साथ when I start like respecting you in your terms, you will feel comfortable and it's very easy for me to deal with you, and the vice versa. होइन, तपाईँले पनि मेरो नेचर थाहा भयो भने, होइन, it's very easy for you, ए मबाट के एक्सपेक्ट गर्ने के नगर्ने सबै चिज थाहा हुन्छ। So spirituality is a very powerful tool to know each other, know yourself and know.
So certain कुराहरू चाहिँ यही हो मेरो इन्ट्रेस्ट भन्ने फिल भइरहेको हुन्छ होइन, मेरो रुचिको विषय यही हो भन्ने हुन्छ। तर जब त्यसमा लागिन्छ, हामी लागि परिन्छ, सर्टेन टाइम हुन्छ, सर्टेन कुराहरू देखिन्छ, अनि त्यसपछि त्यो इन्ट्रेस्ट बढ्दै जाने चाहिँ किन हुन्छ? Because all life नै this is what I want भन्ने हुन्छ, अनि त्यहाँ पुगिसकेपछि अब वान स्टेप क्लोजर भइसकेपछि चाहिँ this is not for me भन्ने त्यो realisation चाहिँ किन हुन्छ?
You realize yeah, there are two things. अब शास्त्रबाट पनि अगेन दुईवटा एक्सप्लेनेसन आउँछ यसमा, जस्तो इन्ट्रेस्टिङ छ। एउटा चिज चाहिँ हामीले बाई बर्थ लिएर आएको हुन्छ, यसलाई प्रारब्ध भन्छ। सो बाई बर्थ मैले यो लाइफमा के गर्ने, के इन्ट्रेस्ट हुन्छ भने एउटा चाहिँ नेचर बाई नेचर प्रकृतिबाट आएको हुन्छ, होइन। र अर्को चाहिँ सिचुएसनले मलाई त्यस्तो बनाउँछ, एउटा सिचुएसनल हुन्छ, होइन। सो सिचुएसनलबाट आएको टेम्पोररी हुन्छ, होइन। जुन बाई बर्थ आएको चाहिँ एकदम पावरफुल हुन्छ है। हुन त दुइटै इफेक्टिभ छ, तर एउटा चाहिँ नेचरबाट आएको हुन्छ, एउटा चाहिँ सिचुएसनले मलाई गभर्न गर्छ कि।
इन्भाइरोमेन्ट।
So both are important. So आयुर्वेद एउटा सेक्सनमा हेर्ने हो भने चाहिँ यो दुइटै चिजको स्टडी गर्छ कि उनीहरूले, प्रकृति विकृति भनेर भन्छ होइन। त्यसमा चाहिँ कति चिजहरू नेचुरली ओरिजिनली आएको चिज हुन्छ, कति चिजहरू चाहिँ सिचुएसनले मलाई गभर्न गरेको हुन्छ। अनि त्यो चिज हामीले पत्ता लगाउन सक्यो भने चाहिँ then यसको सल्युसनहरू आउँछ, नत्र आउँदैन होइन। अनि या जस्तै मलाई यङ हुँदाखेरि मनपर्ने खानेकुराहरू अहिले मन पर्दैन। Things have changed, my taste have changed होइन। त्यसको अभाइबिलिटी अथवा मेरो पेटले पचाउन सक्ने नसक्ने होइन, मेरो एज अनुसार अथवा होइन त्यसको भनौँ न बनाउन जान्ने मान्छे छैन भने पनि मलाई मन नपर्ने भयो होइन। There are so many factors which is governing. त्यो छ भने चाहिँ जस्तै डिएनए टेस्ट गर्दाखेरि हाम्रो ओरिजिनालिटी देखिन्छ, अनि त्यो डिएनए टेस्टबाट चाहिँ थाहा हुन्छ कि मलाई वास्तवमा के चाहिँ मिठो लाग्छ भन्ने। त्यसबाट थाहा हुन्छ भन्दाखेरि ब्लड टेस्ट गर्दाखेरि मेरो इमिडिएट अहिलेको सिचुएसन आउँछ कि। सो दुइटै चिज हामीलाई जान्न जरुरी छ र स्पिरिचुअल साइन्सले दुइटै चिजलाई भेरी वेल एक्सप्लेन गर्छ होइन। यो हस्तरेखाहरूमा म्याक्सिमम् हाम्रो अहिले इमिडिएट इन्फर्मेसन, सिचुएसनल इन्फर्मेसन आउँछ। जन्म कुण्डली चाहिँ नेचुरल भनेको बाई बर्थ आएको चिजहरू होइन। So we have like so many tools to understand our self. सबभन्दा पहिला त आफूलाई बुझ्नु पर्ने होइन। अनि मान्छेले चाहिँ यो सबै इन्फर्मेसन भएन भने सिचुएसन अनुसार हुन्छ कि होइन। अस्तिसम्म मलाई यही मिठो लागिरहेको थियो, अहिले लाग्दैन होइन। अब यही मान्छे मलाई अस्ति कस्तो मन पर्थ्यो, अहिले हेर्न मन लाग्दैन। I hate her, I love her पहिला चाहिँ, अनि फेरि I hate her. होइन, how can love change to hate? How is it possible? So भनेको मतलब there are so many things situational होइन, and so many things permanent. So when you don't know the science how to distinguish this, then you most of the time you get frustrated होइन, because change भन्ने चिज सजिलो छैन नि त होइन। एउटा चिज सोचेर गयो अनि लास्टमा पुग्दाखेरि यो होइन त मैले चाहेको भन्दाखेरि त such a big loss, waste of time, waste of money, waste of so many resources. Maybe कतिले त रिलेसनसिपहरू पनि सेक्रिफाइस गरेको होइन। सो त्योभन्दा अगाडि नै बरु हामीले इन एडभान्स हामीले थाहा पायो भने त then we are so much like well protected, prepared at least. Okay, if we even cannot change so many things in our life होइन, स्टिल we are prepared होइन। जस्तै उदाहरणको लागि you are born as a female है, र फिमेलको बडीमा तपाईँ जन्म भयो, so you know that you're a female. अनि there are like certain bodily things, there are certain like होइन मेन्टल प्लेटफर्महरू होइन, माइन्ड सेटहरू हुन्छ होइन, त्यो कति चिजहरू हुन्छ नि त हाम्रो होइन। So that is one thing. अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि सिचुएसनले, फर इक्जाम्पल फर मी होइन, सिचुएसनले मलाई केटी भन्नु होइन छ नि त आजकल के LGB so many things होइन, सो मेनी।
LGBTQ
अब त्यो पाँच छवटा मात्र टाइप होइन, अहिले त कति किसिमको आइसक्यो होइन, and people are going ahead and then inventing so many things होइन। So even though I think that let me become a woman, I can do some operations, take some hormone and this and that, still I will not look like होइन। तर सिचुएसनल होइन, I can try to become somebody else होइन, तर I get frustrated after a while होइन if I don't take the natural path. तर बाई नेचरै कोही कोही चाहिँ यदि होइन डिफ्रेन्ट जेन्डरमा आयो भने चाहिँ yeah, if they follow that nicely and if the society accepts होइन properly, then I think they will be happy होइन। सो यो दुइटै चिजको एनालाइसिस गर्नु पऱ्यो हामीले, जुन हाम्रो बाई बर्थ लिएर आएको चिज र जुन सिचुएसनले मलाई गभर्न गर्नु होइन। जस्तै म जन्म चाहिँ नेपालमा भयो, तर म चाइनामा हुर्केँ भने
चाइना इन्फ्लुएन्स्ड हुनुहुन्छ धेरै।
या चाइनाको फुड या होइन त्यहाँको ल्याङ्ग्वेज, यो सबैले त्यहाँ मलाई इन्फ्लुएन्स गर्छ नि त। तर मेरो ब्लड अनुसार चाहिँ यताको ओरिजिन हुन्छ नि त। So there are certain things I will carry from Nepal, there are certain things I will carry from China होइन। सो त्यो दुइटै चिजको स्टडी, डिप स्टडी चाहिँ हुनुपर्छ if you want to really identify. अब यो सबै चिजहरू नबुझिकन तपाईँले आफ्नो प्रोफेसन, तपाईँले आफ्नो लाइफ पार्टनर, यो सबै चिज चुज गऱ्यो भने त high chances that you will end up like frustrated. This is not the person I want, this is not what I wanted.
So career wise पनि कति कुरा, कति अप्सन्स अब जति हाम्रो पेरेन्ट्सको टाइममा थियो त्यति हामीलाई एकदम लाइबल छ, हामी एकदम एक्सेस छ हामीलाई अहिले होइन। सो धेरै करियर अप्सन्स हुँदाखेरि पनि अहिलेको अब मसम्मको मेरो जेनेरेसनलाई त it's okay, अब हामी पछि आउने जेनेरेसन त अझै कन्फ्युज छ। उनीहरू त मोस्ट अफ the केसेसमा आफ्नै जेन्डरदेखि एभ्री कुरामा नै कन्फ्युज छन् नि त, because influence नै त्यस्तो भएको छ कि वेस्टर्नली एलजिबिटिक्यूको इन्फर्मेसन चाहिँ उनीहरूलाई यति धेरै छ कि तिनीहरूले अब फर इक्जाम्पल अब सिङ रिल अदर डे अनि someone wants to identify themself as cat अनि they can identify themself as cat भनेर आएको छ। सो यो ननसेन्स भन्नेतिर जाने कि हामीले त्यो अब we should be accepting this भन्नेतिर?
What do you think it is? What do you think it is? I mean, I don't find any basis.
अब everyone is unique भन्ने बेसिसमा चाहिँ अब मलाई के भनेर मलाई आइडेन्टिफाई गराउनु मन छ, म चाहिँ त्यही भएर आइडेन्टिफाई गर्छु भन्ने एउटा बेसिसमा हेर्दा it's right. अब उनीहरूलाई म पेन्सिल हो भन्ने छ भने okay, let them be pencil भन्ने हुन्छ। बट then naturally जे छ, जे भएर आइरहेको छ, त्यो कुरामा चाहिँ उनीहरूको लाइफमा पछि कस्तो चेन्जेसहरू आउला?
Well, see, if somebody becomes like, I mean, if somebody wants to become like a cat, or he or she identifies that, and that he or she is like a cat, होइन, बिरालो जस्तै म भनेर आइडेन्टिफाई गर्न चाहन्छु भन्यो भने त, yeah, they are allowed to do that. But that doesn't mean they have to act like a cat or operate like and make like teeth, जुङ्गा सुङ्गा, कान. They don't have to do that. यस्तो हुन्छ कि एउटा शरीर भन्ने हुन्छ, अर्को भाव भन्ने हुन्छ कि, होइन? So there is a physical body and there is a feeling, होइन? I can have a male body, but my feeling is like female, my mindset is like female, fine. त्यसमा के प्रब्लम भयो त? त्यसमा त केही समस्या म देख्दिनँ। तर होइन, मेरो फिलिङ फिमेल जस्तो आयो भनेर बडीलाई पनि त्यो अनुसार ढाल्नु खोज्नु, I'm sorry to say this, but होइन, the feeling is feeling is feeling, होइन? Just like got a feeling that I should become slim भन्दैमा म स्लिम त हुँदिनँ। I should start like exercising or like dieting or धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। So feeling is one thing and the existence is another thing है। अब कहिलेकाहीँ अब बडी र फिलिङ म्याच गऱ्यो भने त सजिलो भइहाल्यो। Sometimes, yeah, they are like body and feeling doesn't match, it's okay, होइन, it's okay. तर बडी र फिलिङमा चाहिँ I think feeling is more deeper, होइन? त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ त्यो बडीमा ल्याउन खोजेको हो कि, होइन? त्यो जुन फिलिङ आउँछ, which is coming from the mind, it is more powerful than the body. Mind is more powerful than the body है। सो तर त्यो फिलिङलाई कसरी मैले एडजस्ट गर्ने या मेरो लिमिटेसन, मेरो बडीको लिमिटेसन छ, लिमिटेसनमा मैले कसरी राख्ने भन्ने कुरा हुन्छ। तपाईँले हेर्नु न, अहिले गर्मी महिना छ, होइन? कसैले ज्याकेट लाएर हिँडेर हुन्छ, कोही चाहिँ पुरा टी सर्ट लाएर पनि, होइन, पुरै ए गर्मी भयो भनेर हिँडिरहेको हुन्छ कि। अनि what is the difference? The temperature is same, it's the same location, तर के फरक छ भन्दाखेरि the tolerance, the amount of tolerance. उसले चाहिँ हिटलाई कसरी टलरेट गर्छ र उसले कसरी टलरेट गर्छ, त्यो फरक भयो। So the feeling is there, होइन? तर फिलिङ आयो भन्दैमा हामीले त्यो बडीलाई कसरी हामीले कुन लिमिटसम्म लाने भन्ने क्वेसन आउँछ र body is not capable of like doing exactly like what mind thinks all the time, सक्दैन, होइन? बडीको लिमिटेसन्स छ। नाउ माइन्डको लेभलमा गएर to experience bliss, it's called meditation. तपाईँले माइन्डबाट, त्यो फिलिङ्सबाट, जुन भावबाट तपाईँ रमाइलो गर्ने हो भने then you meditate, होइन? सो त्यसलाई नर्मल भाषामा भन्यो भने you dream, you imagine, होइन? So you can imagine, imagination has no limit, होइन, in comparison to the physical world. Physical world has a limitation, होइन? जस्तै उदाहरणको लागि मुभी हेर्दा मजा आउँछ कि बुक पढ्दाखेरि बढी मजा आउँछ?
Movie.
You think movie?
More of like जे पढिरहेछ, पढेको कुरा इमेजिनेटिभ त हुन्छ कि पढ्दा पढ्दै we can think of it.
Yeah, म पनि यही सोच्थेँ कि मुभी वाच गर्ने मजा आउँछ। मैले लाइफमा बुकहरू पढ्दै गर्थेँ, मेरो साथीहरू कति नोभल पढ्थ्यो कि, म चाहिँ नपढ्ने, मुभी हेर्ने। तर पछि रियलाइज गरेँ that book reading is more fun than watching movie. जस्तै ह्यारी पोटर, होइन? So if you read the book Harry पोटरको and then you watch the movie, vast difference हुँदो रहेछ। For example, there is a section, होइन, where Harry Potter enters the jungle भनेर भन्यो, होइन? त्यहाँ त्यति मात्र लेखेको छ। Now your head starts like creating jungle के, होइन? Jungle, and then Harry Potter goes inside, होइन? Now the jungle, you have full rights to create whatever jungle. कतिवटा रुख राख्ने, कस्तो किसिमको रुख राख्ने, कति डेन्स, कति डरलाग्दो, होइन, कति स्लोप राख्ने, कस्तो, होइन? त्यो पुरै इमेजिन गरेर you can create your own world actually, book read गर्दाखेरि, होइन? तर मुभी हेर्दाखेरि डाइरेक्टरले जस्तो जङ्गल देखायो त्यस्तै जङ्गल हेर्नुपर्छ, होइन? So there is actually limitation when you watch movie. It's based on this and this thing, होइन? तर while you read books, you're touching your feelings कि। सो त्यही भएर यो book reading is like so interesting रहेछ कि। सो हामीले बच्चाहरूलाई अहिले बुक नदिकन हामीले मोबाइल फोन दिइरहेको छ नि, means mobile phone they watch, होइन? आँखा र कान युज गरेर they watch like videos and this and that. Actually we are like not encouraging or in fact साँच्चीकै भन्यो भने उनीहरूको इमेजिनेसन पावर डिस्ट्रोय गर्छ या इमेजिनेसन उसको पावरलाई हामीले एन्करेज नगरेको, डेभलप गर्न नदिएको हो कि।
सो त्यो मोबाइल वाच नगरिकन यदि बच्चालाई हामीले बुक रिड गर्ने बानी बनायो भने उसको इमेजिनेसन पावर एकदम स्ट्रङ हुन्छ, हाई हुन्छ कि। सो यो भाव भन्ने चिज अथवा जुन फिलिङ भन्ने चिज छ नि, it's always higher. त्यही भएर मान्छेहरूले चाहिँ त्यो जुन फिलिङ आयो नि, फिलिङ आयो नि, त्यो बडीमा युज गर्नु खोज्छ। नगर्नु, body is not designed to become cat होइन। If you're supposed to be cat, you will get the body of cat, but you're not होइन। अब कुन लिमिटसम्म गर्ने? अब लुक मात्रै बनाएर भयो त कि चार खुट्टाले हिँड्नु, म्याउ म्याउ गर्नु पऱ्यो, फिमेल क्याट खोज्नु पऱ्यो, कहाँ हुन्छ र? हुँदैन नि होइन। हाम्रो डिएनए र उनीहरूको डिएनए मिल्दैन, अथवा हाम्रो नेचर अथवा उनीहरूको रहन सहनमा कुन लिमिटसम्म जाने? आखिरमा जतिसुकै ट्राई गऱ्यो भने एउटा लिमिटमा गएर त रोकिन्छ होइन। So physical body is not designed, I mean, to do all the things what mind thinks. Mental लेभलमा फिलिङ्सको रूपमा जे पनि आउँछ नि, त्यो सबै चिज गर्नको लागि हाम्रो फिजिकल बडी बनाएको छैन। न नै हाम्रो physical body is designed to assist होइन हाम्रो mental state in 100%. So त्यसमा लिमिटेसन्स छ, त्यो लिमिटेसन्स बुझेर हामीले त्यही अनुसार हामीले एक्जिक्युट गऱ्यो भने I think we'll become more happy person.
We have limitation.
Limitation.
त्यही त नि, लिमिटेसन्स छ कि भनेर just ask.
Hope I'm not going so deep.
No.
It's okay. It's understandable.
I'm getting answers to all my questions भनौँ न surfacely.
Okay.
कति धेरै क्वेसनहरू हुन्छ तर
तर ला अहिले निस्किरहेको छ।
कुन चाहिँ पहिला भनौँ, कुन अर्डरमा चाहिँ कसरी निकाल्ने भनेर।
Okay. Any order you can go.
So most of the time अब I have been following you, अब डाइरेक्टली यसरी भेट्न पाएँ, I am so grateful, thank you again.
Okay, it's my pleasure.
It's my pleasure, sir. अनि त्यसपछि यसरी अप्रोच गर्न पाउँदाखेरि चाहिँ I feel very lucky. So हजुरको इन्टरभ्युजहरू हेरेको छु, पडकास्टहरू हेरेको छु, अनि मोस्ट अफ the time नै हजुरलाई अप्रोच गर्ने क्वेसन सबैको सेम नै हुँदो रहेछ, like more of same नै हुँदो रहेछ।
Very similar.
अनि हजुरले एभ्री टाइम सेम नै रिपिट गर्नुपर्छ, सेम कुरा नै बुझाउनुपर्छ। सो त्यो एक्सप्लेन सेम नै गर्दाखेरि अब होइन, यो मेरो ड्युटी हो, यो मेरो धर्म हो, म इन्लाइटेन्ड भइसकेँ इन अ वे, सो मैले चाहिँ अरूलाई मेसेज पुऱ्याउनुपर्छ भन्ने जस्तो फिल हुन्छ कि हजुरलाई कस्तो फिल हुन्छ?
Yeah, मलाई चाहिँ I think people are suffering. I was also suffering होइन। पहिला पहिला अब लाइफमा कति चिजहरू मैले पनि बुझिरहेको थिइनँ। I was like seeing life in external प्याटर्नमा मात्रै होइन। तर when I got spirituality होइन, I found like deeper aspect of, भन्नुको मतलब के भन्दाखेरि I understood life better होइन। त्यही भएर अनि म चाहिँ एकदम खुसी पनि भइरहेको छु, ह्याप्पी छु होइन। So I thought like if I just keep this happiness for myself, मैले मात्र राखेँ भने त सेल्फिस पर्सन होइन, मैले चाहिँ अरूहरूलाई दिनुपर्छ भनेर I thought. So I started like giving since long long time back, 16-17 years. अनि मैले चाहिँ जुन हामीले जुन भक्ति योगा प्र्याक्टिस गर्छौँ, which is the ultimate होइन, त्यो लेभलबाट I started like explaining things to people. People didn't take, they didn't understand होइन, बुझेन। अनि नबुझेपछि के गर्ने, बिचराहरूलाई कसरी हेल्प गर्ने भनेर then I realize that they are not in the level or they are not in the capacity है to understand. त्यो क्षमता नभएको कारणले गर्दा I thought like let me see what kind of problems they going through in life and let me analyze it होइन from a spiritual point of view. So I started doing that. अनि when I started doing that, yeah, people tend to relate होइन, उनीहरूको लाइफमा धेरै हेल्प भयो होइन, they are becoming more better, happier होइन। त्यो बिस्तारै हुँदै गइरहेको छ र at the same time I could also help them होइन। उहाँहरूलाई चाहिँ मैले बिस्तारै बिस्तारै उहाँहरूको लेभलमा अझै एड गर्दै उहाँहरूलाई नलेज दिँदै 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 I can bring them to the position where they will understand spirituality fullest. र फुलेस्ट वेमा यदि स्पिरिचुअलिटी बुझ्यो भने oh, you're so happy, you're so happy actually. साँच्चै के भने लाइफमा यस्तो यस्तो रमाइलो छ कि। अनि म पनि पहिला त दुई चारवटा चुरोट फुकेर यसो धुवाँ फुकेर रमाइलो मान्थेँ होइन। यसो this is stupidity. I used to drink alcohol, झ्याप हुने होइन, all this kind of things होइन। यो सबै चिजहरू चाहिँ कस्तो ट्रिभियल क्या, I mean it's superficial जस्तो लाग्यो होइन। Whereas like life is so deep, so interesting. अनि त्यो डिपर एस्पेक्ट अफ लाइफ देख्दै गएपछि कस्तो मजा आयो। So I'm trying to give this to people and it's working, it's working. I'm happy that it's working.
Therapist in a way है।
Well, you can call me anything. You call me with like so many names, but then, well, basically what I want to do is like make people happy. मान्छेहरूको सफरिङ मन पर्दैन। मलाई पनि पहिला दुःखी हुनु मनै पर्दैन थियो। So what I used to do is जोकहरू भन्ने, साथीहरूसँग घरमा बस्दाखेरि जोक भन्ने, अब अफकोर्स जोक भन्यो, हा हा हाँस्यो होइन, that's a मोमेन्टरी मात्रै हुन्थ्यो। तर साँच्चीकै सधैँ कसरी खुसी हुने भन्ने चाहिँ जहिले पनि मेरो पनि क्वेस्ट हुन्थ्यो कि जहिले पनि खोजी हुन्थ्यो, त्यो चाहिँ कहिल्यै पाएको थिइनँ। र यो स्पिरिचुअलिटीमा आइसकेपछि चाहिँ so happy and then very happy that I'm getting to relate it to the people's life, it's helping, making them more happy.
Even now हजुर एकदम इजी टु अप्रोच हुनुहुन्छ because सबैसँग म्याच नै गर्नुहुन्छ। अब even if it's not your story, हजुर चाहिँ you make it feel like यो चाहिँ yes, you are delivering my story जस्तो हुन्छ।
Well, यस्तो पनि छ मेरो लाइफमा, I've experienced a lot and म चाहिँ अलिकति आँटी आँटी नै थिएँ, अहिले पनि छु होइन। सो जहाँ पनि जे पनि ट्राई गरिहाल्ने, यो चिज गऱ्यो भने म खुसी हुन्छु कि यो बेटर हो कि यस्तो यस्तो भनेर I tried everything, everything, राम्रोदेखि नराम्रो म्याक्सिमम् चिज। अनि त्यसले पनि मलाई it's also helping me to understand different walks of life, different सिचुएसनमा, होइन, गुड र ब्याड होइन। त्यसले गर्दाखेरि अनि त्यो फिलिङ, त्यो थिङ्किङ, त्यो पोइन्ट अफ भ्यूबाट के गर्दाखेरि बेटर हुन्छ भनेर सोचेर अनि यसको सल्युसन निकाल्ने। जस्तै I'm using lots of science to understand spirituality and sometimes I also use spirituality होइन। त्यो गर्दाखेरि it's so beneficial. तर धेरै जसो मान्छेहरूले चाहिँ के गर्छ, स्पिरिचुअल मान्छेहरूले चाहिँ साइन्सलाई गाली गर्छ है, बेकारको चिज हुन्छ। नो, साइन्सले पनि कति चिज राम्रो चिज होइन, लाइफलाई बुझ्नलाई होइन। All these like things around technological एडभान्समेन्टहरूले पनि त कति चिजहरू गरेको छ नि त, नगरेको होइन। So I find it like त्यसको बेस्ट बेनिफिट कसरी लिने होइन, के भन्छ, best profit out of bad bargain भन्नु चाहिँ। नराम्रो नराम्रो चिजहरू छ भने पनि ओके होइन, त्यसमध्ये पनि राम्रो कुन चाहिँ छ त हेरौँ। सो त्यसलाई I do that a lot होइन। अब वेस्टर्न कल्चरमा पनि कति चिजहरू राम्रो हुन्छ नि, कति नराम्रो चिजहरू पनि छ। इभन हाम्रो इस्टर्न कल्चरमै पनि होइन, हाम्रो ट्रेडिसनहरूमा पनि कति चिज नराम्रो चिजहरू र कति राम्रो भएको हुन्छ। सो सबै ठाउँको राम्रो राम्रो चिज लिनु न, I think it will be beneficial.
So when life gives you lemon, you make lemonade भन्ने कुरामा can you always make lemonade out of lemon?
Yeah, well, you can try your best. तर त्योमा त लेमनेड होइन, लेमन लेमनेड यिनीहरू मात्र भएर भएन नि त होइन। त you need like water, you need so many other ingredients. इच्छा पनि हुनु पऱ्यो होइन, सबभन्दा पहिला त डिजायर हुनु पऱ्यो नि त होइन। There are so many things. तर see, you can actually perform a lot beyond your capacity होइन, but then you need to know the science होइन। This knowledge thing is like very important, which we neglect. And again, अघि मैले जेनरलाइजेसनको कुरा गरेँ होइन, त्यसमा यो पनि पर्छ कि everyone is like same कि एउटै स्ट्रक्चरभित्र। I still remember in my स्कुलमा I never can memorize गर्नै सक्दिनँ थिएँ word by word and all this kind of thing होइन। अब अनि फिजिक्सहरू यिनीहरू पढ्दा एकदम मन पर्थ्यो नि त, डेफिनेसन आउँथ्यो नि त। अनि त्यो डेफिनेसनमा एक्ज्याक्टली भनौँ न, त्यो जस्तो बुकमा लेखेको छ त्यस्तै मेमोराइज गर्नुपर्ने भने मेरो त टाउको दुख्थ्यो। So I used to like understand what it is and then repeat it in my own words होइन। त्यो गर्दाखेरि मलाई बेटर लाग्छ। तर होइन, वर्ल्डले चाहिँ के भन्छ, न एक्ज्याक्ट भन्नुपर्छ, जसले रिपिट गर्छ, जसले मेमोराइज गर्छ नि। हाम्रो एक्जामिनेसन सिस्टम पनि त्यस्तै होइन, बुझ्ने भन्दा पनि मेमोराइजेसन जसले गर्न सक्छ उसको बेटर मार्क्स। त्यस्तोबाट चाहिँ अलिकति मलाई चाहिँ नरमाइलो चाहिँ लागेको थियो होइन। तर after finishing studies, life is open, it's open book exam, I don't have to memorize things होइन, एन्ड अन्डरस्ट्यान्डिङहरू कति काम लाग्छ।
कुनै थर्ड पर्सनले चाहिँ हाम्रो क्यापेबिलिटिज, हाम्रो पोटेन्सियल थाहा पाइरहेको हुन्छ, हामीले चाहिँ आफ्नो पोटेन्सियल क्यापेबिलिटिजहरू किन देख्दैनौँ त?
को थर्ड पर्सन?
अब फर इक्जाम्पल हामी यसरी दुईजना बसिरहेको छौँ, तिम्रो यो राम्रो रहेछ नि, तिमीले यो गर न भनेर हजुरले मलाई सजेस्ट Really
ए, त्यो गफाडीहरू। In what basis?
For अब suggestions त एक्सेप्ट गर्नुपर्छ I guess.
In what basis? A means okay, suggestions उनीहरूले राम्रैको लागि गरेर आएको, तर in what basis? How do I know you? In what basis? Means like, see, मैले भन्न खोजेको के भन्दाखेरि होइन, why I'm saying it's stupid because what works for me, I think it works for the rest of the world. So the most of the people, they suggesting you होइन, यो पोइन्ट अफ भ्यूबाट आउँछ कि ए मलाई त काम गर्यो, तिमीलाई पनि गर्छ यार, तिमी यो गर न भन्छ। अब पेट दुख्यो भन्दाखेरि यो खाऊ, त्यो खाऊ, यो खाऊ, तातो पानी खाऊ, अनि बिरे नुन राखेर खाऊ, यो र होइन, यस्तो यस्तो के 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 छ। I mean, what works for me, I suggest you the same होइन। तर स्पिरिचुअल साइन्सले अलिकति फरक किसिमले हेर्छ। What works for you, त्यसको स्टडी नै अलग्गै हुन्छ कि।
So the suggestion of एउटा राम्रो स्पिरिचुअल पर्सनले सजेसन कसरी दिन्छ भन्दाखेरि तपाईँलाई स्टडी गरेर तपाईँको अनुसार what works for you, that suggestion is given. तर इन जेनरल तपाईँले भन्नु भने एनी थर्ड पर्सन भनौँ, not saying that any spiritual person, any normal पर्सनले आएर तपाईँलाई सजेस्ट गर्ने त what works for him or her, they will suggest, होइन? अनि अहिले ठुलो सब्जेक्ट म्याटर हुन्छ नि त, मान्छेहरू सिम्प्याथी, एम्प्याथी हुन्छ नि है। Which one is better?
Empathy.
Empathy, right? So सिम्प्याथीमा you होइन see that person's situation, but then you don't know the context. You don't know what that person is going through. तर एम्प्याथीमा you know what that person is going through. So sympathy भन्दा empathy is better because I know your condition. I know exactly, I can feel it myself. होइन, त्योभन्दा पनि अझ बेटर कम्प्यासन भनेको छ कि compassion goes even more like deeper. Compassion भनेको त तपाईँलाई थाहा नै छैन कि which situation you are in. You don't even know that you're suffering, but I can see it, होइन, because I have got the knowledge, the spiritual knowledge. तर स्पिरिचुअल नलेज बाहेक अरू चिजबाट आयो भने त I think it's all based on the experience, it doesn't work, होइन? So I know both side of this world's, I mean, knowledge part, होइन, जुन कमन नलेज हाम्रो जेनरल हाम्रो फिजिकल नलेज हामीले जुन युज गर्छ, experience and all, and I have read like many of the scriptures from spiritual point of view. Fantastic. अनि त्यसबाट हेर्दाखेरि त the way I see you is completely different than the way the world sees you.
Speechless.
Right, साँच्चीकै when you get to know yourself deeper नि, ढोकाहरू खोल्न थाल्छ कि कति चिजहरू। See, now you're limiting yourself as a woman, होइन, or someone who is interested in media and all these kind of things. That's all. हो, त्यति मात्रै हो। Is there any more thing about you?
A lot.
जस्तै?
A lot. I love exploring.
Okay, exploring what?
Exploring on everything. अब म ल पढिरहेको थिएँ, लबाट अब मिडियामा सिफ्ट भएँ। अनि समटाइम्स ल हेर्दाखेरि लले मेरो बेस पनि बनायो। अनि अब के छ current situation, how does everything work, how is the system made, त्यो एउटा नलेज भयो। अब त्यसपछि अब होइन, I think I can do better in media भन्ने आयो। अब मिडियामा एक्सप्लोर गर्दैछु।
अनि भोलि मिडिया पनि होइन रहेछ भने त then you'll go
So that is why I asked you the first question, like interest भनेर लागिरहेपछि चाहिँ why do I feel like यो चाहिँ मेरो interest होइन भनेर।
Yeah. Okay, so yeah, you're right. तर तपाईँको जति पनि चोइसेसहरू छ नि, it's based on body, little bit of mind. What if you know your mind completely? Oh, you'll see the different dimension. You'll see life in like different way, right? So because we are governed by mindset, and we change our mindset, everything around us changes. फुलको आँखामा फुलै संसार, होइन?
फुलै संसार।
काँडाको आँखामा काँडा। It means like whatever, I mean, if you think positively, you'll see everything around you positive. If you think negatively, you'll see negative. If you think neutral, everything becomes like neutral. So like that, I mean, to explore गरेको छैन। So I mean, I suggest everyone to go a little bit spiritual. I mean, यस्तो लुगा लाउनु पर्दैन, के पनि लाउनु पर्दैन। यो ठाउँमा चाहिँ go deeper. अघि सुरुमा भने जस्तै हुआमा होइन। So I in the level of mind, I in the माइन्डतिर जानु न, आत्मा पनि भनेको छैन, माइन्डसम्म मात्र पुग्दाखेरि पनि you see this world होइन, डिफ्रेन्ट चिजहरू आउँछ। So all those like successful people who have done miracles in life, चाहे रिच होस्, चाहे साइन्टिस्ट होस्, चाहे समबडी भनौँ न एकदम unique, remarkable in somebody's life, जति पनि गर्छ नि, जति पनि सक्सेसफुल पिपल भनौँ, पोजिटिभ पिपलहरू होइन, उनीहरूको एउटा चिज हेर्नु एकदम स्ट्रङ। सो उनीहरूले अब कन्सियसली आओस् या अनकन्सियसली आओस्, तर एकदम स्ट्रङ माइन्डसेट हुन्छ है। So if a layman, एउटा नर्मल मान्छे, एउटा जेनरल मान्छे, if he or she wants to become successful in life, then I think they have to dwell, find out more about what mindset they have and what mindset they have. And त्यो mindset बुझ्न साथ कति चिज, अनि त्योभन्दा पनि अझ more powerful is when you know how to shape your mindset. You can tell your mind what you want, not like mind dictating it to you कि कसरी, I mean, ए यो गर त्यो गर भनेर भन्नुभन्दा पनि होइन, that I want this, होइन। So need and want governing you भन्दा पनि You design your need and want. So like so अहिले त होइन, अब लबाट उसमा मिडियामा लग्यो, कसले लग्यो?
The mind itself.
Who is that somebody who is deciding that अब ल पुग्यो, अब मिडिया, भोइस अफ नेपाल हुन्छ नि, त्यसपछि the next, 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 next कसले लान्छ? And are you aware of that? How is it changing? Are you aware of that? Are you conscious? छ कन्सियस छ कि it's automatically happening?
So in a way सबै कुरा अब यसरी होस् भनेर खोजेकै कुरा हुन्छ। I really believe in universal power and everything, अनि अलिकति स्पिरिचुअलिटी प्र्याक्टिस गरौँ भन्ने चाहिँ हुन्छ, तर एउटा प्रपर गाइडेन्स नभएसम्म त्यो आफै आउने कुरा पनि होइन रहेछ। Because for some time, अब 2021को कुरा, I also was a title holder, Little Miss Heritage Nepal भनेर। त्यो टाइटल जित्नको लागि I was so passionate. अनि I heard I did.
You did it.
I was the winner. अनि त्यो मैले I've heard it somewhere. If you want something, you just write it down अनि keep manifesting for it भन्ने भयो। I had a diary अनि papa bought me a diary and I wrote the title अनि विनर भनेर लेखेँ तल। अनि I used to see that diary every day. अनि म मार्क गर्थेँ, मैले कुन कुन दिन हेरेँ भनेर त्यो डायरीमा तल मार्क गर्थेँ। I still have the diary. अनि maybe that worked for me. मलाई चाहिँ त्यो मैले त्यसरी लेखेँ अनि I really wanted to be that title, I really wanted to hold that title भन्ने भयो।
It works, maybe it works.
अनि 2021मा यस्तो मिहिनेत गरेको थिएँ कि अब त्यो मिहिनेत मसँग, त्यो मिहिनेत मैले गर्न चाहन्छु भनेर नि आउँदैन कि मसँग त्यो पावर चाहिँ। I think जुन एउटा पावर थियो, मैले त्यही एउटा टाइटललाई नै युज गरेँ। अनि त्यसपछि I don't have that power जस्तो पनि फिल हुन्छ। Why do I feel like that?
Well, this power doesn't get exhausted. No. It's just that maybe you're satisfied. There's no hunger, there's no greed to move ahead. There's no passion to move ahead. त्यो पनि हुनसक्छ होइन। र अर्को कुरो चाहिँ के भन्दाखेरि, जस्ट टक्क बोल्दाखेरि ठ्याक्क दिमागमा, it's like, see, there is manifestation होइन। सो आजकल people, they talk a lot about manifestation. So मेनिफेस्टेसनको अर्को side which doesn't work is imagination. So by imagination you can dream, but dream and plan are two different things. So तपाईँले जुन त्यो पेपरमा लेख्यो, कपीमा लेख्यो, सबै गर्यो होइन, त्यो अनि हेऱ्यो, फेरि फेरि हेर्नु, फेरि फेरि पल्टाएर राख्नु र अहिलेसम्म पनि हुनु र and you're so proud of that होइन, that is called manifestation. Means like there is a dream, there is a plan how to get there, and there is action. Then the manifestation works. But the other part is, which I call imagination, it's just a dream. There's no action, there's no contemplation. त्यसमा सोचिँदैन भने त and we are allowed to dream.
So जे कुरा सोचिरहेको छु त्यो पुगिरहेको छैन भनेको त्यसमा मेरो एक्सन पुगेको छैन।
अनि कतिजनाले भन्छ नि त, हो नि, कतिजनाले भन्छ मैले खोइ त मेनिफेस्टेसन, खोइ त खोइ त, मैले कति सोचेँ भन्नुहुन्छ नि। No, just dreaming is not enough होइन, you have to act accordingly. And अघि you said that नि होइन, गाइडेन्स चाहिन्छ भन्नुभयो नि। So in the same way होइन, you also need guidance for yourself. त्यो गाइडेन्स पनि त चाहियो नि त होइन। And at the same time you also need to know मेनिफेस्टेसनको पनि टाइम हुन्छ कि। It's not that, oh, I want 1 crore, मलाई आज चाहियो, मसँग 1 रुपियाँ पनि छैन, अनि टुमोरो मलाई चाहियो भनेको बेसिसमा टुमोरो I get it, त्यो पनि होइन। Sometimes it takes time होइन, त्यसको राइट टाइम हुन्छ, राइट त्यो पाकेको होइन। अब जस्तै आँप पाकेको आँप खानलाई त सिजन कुर्नु पऱ्यो नि, टाइम कुर्नु पऱ्यो नि त भने जस्तै होइन। सो त्यो मेनिफेस्टेसनको पनि टाइम हुन्छ कि। अनि सो मेनिफेस्टेसनलाई अर्को factor which is required is patience, धैर्य चाहियो। अनि कति मान्छेसँग यो पेसेन्स छैन, अनि उनीहरू सुरुमा नि आजकल त्यो पिक्चर भिडियोजहरू आउँछ नि, डायमन्ड हुन्छ नि, खनिरहेको दुईजना मान्छे देखाउँछ, एउटाले इमिडिएटली यता 10वटा, अनि same thing is the patience होइन। अर्को फ्याक्टरहरू कति फ्याक्टरहरू छ कि। So it's not just like, I mean, your imagination and manifestation सोच्यो राख्यो भन्दैमा हुँदैन। So there are like lots of factors. अनि त्यो बाहेक अर्को मलाई सबभन्दा मन परेको चाहिँ हाम्रो कुण्डली चिनो होइन। सो मेरो लाइफमा म्याक्सिमम् मैले कति पाउने इजिली प्रारब्ध हुन्छ होइन, त्यो पनि लेखेको हुन्छ, त्यो पनि त हेरौँ न होइन। जस्तै I'm a human being होइन, I'm suppose to live on the land होइन, म जमिनमा बस्ने जनावर बिङ, लिभिङ बिङ परेँ, अनि म यतिकै गरेर उड्छु भनेर म ट्राई गरेँ भने त उड्दिनँ नि त। So I have to add so many other things, or plane बनाउनु पऱ्यो, हेलिकप्टर बनाउनु, सो मेनी अदर थिङ्स होइन। सो भनेको जस्तै कतिपय चिजहरू हामीले सोच्दैमा पुरा हुँदैन, त्यसको लिमिटेसन्स छ होइन। त्यो लिमिटेसन्स पत्ता लगाउँ न, अनि लिमिटेसन्स पत्ता लगायो भने I will be more happy, होइन? किनभने म्याक्सिमम् योभन्दा बढी गर्न सक्दैन, होइन? For example, I cannot defy death, होइन? Death I have to accept है। सो कतिपय चिजहरू रियल हुन्छ कि ट्रु हुन्छ, त्यसलाई त्यो लिमिटेसन्सलाई मैले एक्सेप्ट गरेर within that boundary, होइन, I can do so many and it works. Now if my imagination, if my, होइन, desire for manifestation is beyond, योभन्दा धेरै बाहिर बाहिरको लिमिटेसनभन्दा बाहिर, and many times, होइन, लाइफमा you feel even though you have achieved so much, because the wrong dream, which is beyond your capacity, beyond your limitation. And so there are so many factors which you're supposed to know. होइन, सो स्पिरिचुअलिटी हेल्प्स, होइन, यही लेभलमा नै हो। सो तपाईँको त्यो जुन होइन, त्यो कम्पिटिसनमा जाँदाखेरि, होइन, ब्युटी पेजेन्टको लागि त्यो बेलामा किन जित्यो र अहिले त्यो किन भइरहेको छैन? र एउटा कुरा याद गर्नुभयो, as you grow, there will be lots of experience you go through, होइन? अनि यो लाइफमा सक्सेसभन्दा फेलियर बढी भेट्छ, याद गर्नुभएको छ कि छैन? अनि पिपल अराउन्ड युले पनि यस भन्दा नो बढी भन्छ। If you hear from your parents also, most of the time they will say to you is no, न छोरी नगर, सक्दैन, नगर, no, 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 rather than yes छोरी, do it, do it, do it भन्ने भन्दा नो बढी सुन्छ कि। यसले पनि असर गर्छ। यसलाई स्पिरिचुअलिटीमा संस्कार भन्छ। So what kind of sanskar you are getting, that also matters in your life. One of the good book is like Rich Dad Poor Dad. उसको पोर ड्याडले चाहिँ है खुरुक्क पढ, जब गर, पैसा कमाउने, that's a secure income भनेर भन्थ्यो। तर रिच ड्याडले चाहिँ no, learn about money, होइन, they are like don't limit yourself, होइन, त्यो भन्थ्यो नि त, लिमिट खोलिदिन्थ्यो नि त। तर how many people are there in your life to expand your limit, will help को छ? Very few, very few.
Parents.
No, प्यारेन्ट्सहरूले त सबभन्दा बढी नै उ गरेको हुन्छ। अब if your parents are like broad minded, if they are spiritual, then wow, you're lucky.
I'm grateful to be their daughter.
हो, they are like supportive, helpful, they always allow you to take the opportunity.
Like they're very positive. Yeah. एकदम नै।
हो, त्यस्तो प्यारेन्ट्स भयो भने त then you're lucky. कतिको प्यारेन्ट्स नेगेटिभ, नो नो, सक्दैन, हुँदैन हुँदैन, I mean I know everything, त फुच्चे छस्, होइन, you don't know anything, so होइन, सक्दैन। इभन कम्पनीहरूमा पनि, होइन, मलाई यो स्टिभ जब्सले भनेको एकदम मन परेको थियो कि you hire smart people and they will tell you what to do. तर जेनरली कम्पनीहरूमा के हुन्छ, they hire smart people and they tell what to do, होइन? यदि के गर्ने भनेर भन्ने हो भने त स्मार्ट पिपलै छ, get the dumb, होइन? सो भन्न खोजेको मतलब के भन्दाखेरि यो लाइफमा पनि त्यस्तै कति मान्छेहरू they will come and they try to shape your life, which is not good, होइन? अनि मैले अघि सुरुमा पनि भनेको थिएँ है, so when you allow somebody to open up होइन, do something, then so many beautiful things they come out. र टु थिङ्क that यो मान्छे पनि म जस्तै हो, यो मभन्दा फुच्चे छ, यसले म कति नै गर्न सक्छ भनेर सोच्नु भनेको त्यो त मूर्खता, होइन, मूर्खता। That's why so many people they don't get to act, चाहे त्यो प्यारेन्ट्सको तर्फबाट होस्, चाहे टिचरको तर्फबाट होस्, होइन? हामी त स्कुलमा एजुकेसनको लागि गएको हो नि। Education means to unfold, होइन, our learning capacity. तर हाम्रो अहिलेको स्कुलमा के गर्छ, they are not educating, they are training. Training भनेको whatever the teacher knows, download as it is गर्ने, त्यसलाई ट्रेनिङ होइन। यसरी पेज कस गर, यो गर, यो गर, यो पछि यो गर, होइन, वर्क फ्लो यस्तो देखाउने, त्यसलाई ट्रेनिङ भन्छ। तर एजुकेसन भनेको त I will give you certain knowledge, by using that you can explore life beyond me, beyond the teacher. त्यो हो नि त, त्यस्तो छैन, होइन? सो मान्छेको इगो पनि हुन्छ फेरि। कुनै कम्पनीमा काम गर्नु, बसलाई गएर केही नयाँ चिज भन्यो भने है बढी बोल्छस्, just do whatever I'm telling you, त्यस्तो खालको इन्भाइरोमेन्ट छ नि त। That's why you won't be able to know your capacity. तर स्क्रिप्चरले चाहिँ के भन्छ भन्दाखेरि, जस्तै they give example of Hanuman. हरेक हनुमानको जीवनमा जाम्बवान हुन्छ। जाम्बवान is the minister, होइन, सुग्रीवको। अनि Jambavan is the one who reminded Hanuman, oh you can fly, you are so powerful, you can grow big, you can go small, use that, होइन? सो सबैको लाइफमा जाम्बवान हुनुपर्छ to show you your amazing capacity, amazing तर जाम्बवानको उल्टो हुन्छ, लाइक त सक्दैन, हुँदैन, यो है, सो मेनी थिङ्स होइन। त्यही भएर मान्छेहरू नेपाल बेकार भनेर विदेश जान्छ, र नेपालमा पनि कति अपर्च्युनिटी छ र साँच्चीकै नेपाललाई त्यो विदेशभन्दा राम्रो बनाउने क्यापेसिटी पनि। Well, the result may be frustrating, but fine. It's worth trying. At least you died trying rather than to accept the defeat and then उसले लाङ ठोक्ने भन्छ नि होइन, to run away and go somewhere which is better.
Run.
Okay, that's easy way out. होइन, तर let's make a change. क्रान्तिकारी।
So you invested into politics as well.
So many things. Why only politics? So many things. होइन, business, politics, media, कति चेन्जेसहरू ल्याउनुहोस् होइन, कति चेन्जेसहरू ल्याउँछ and sky the limit होइन। कोही मान्छेले रुख रोपेर हिरो भन्यो, जङ्गल बनाइदियो, डेजर्टमा जङ्गल बनाइदियो होइन, such a satisfaction in life होइन। कतिले आफ्नो कमसेकम आफ्नो बच्चालाई आफूले गर्न नसकेको चिज नेक्स्ट लिमिटमा पुर्याएर they become hero. It doesn't have to be national hero or international hero. Person can be, at least एउटा लाइफ त change, starting from yourself.
It all lies in discipline, फेरि.
Well, discipline, wow, that's another like interesting. पहिला पहिला म पनि I'm a freedom lover होइन, अनि I used to think like not following rules होइन is freedom, त्यो भन्ठान्थेँ होइन।
Was fun.
Rules are made to be broken भन्थेँ, अनि ढोकाबाट नआइकन पर्खाल हाम फालेर जान्थेँ होइन। So I used to love doing that. But then later I realized when you follow certain rules, discipline, you are more free, right? So when I don't smoke, I'm more free than when I smoke. And so by following the rule that we should not smoke, I'm more free than smoking. And because when you smoke, your body demands nicotine. And nicotine is so addictive that the cigarette starts smoking you. And you have to smoke even though when you don't want. होइन, र अप्ठ्यारो सिचुएसनमा पनि चुरोट खानै पर्ने, त्यसको गनाउँछ, त्यसको साइड इफेक्ट्सहरू कति थाहा हुन्छ नि, थाहा हुँदा हुँदै पनि। So not smoking, it requires discipline होइन। त्यो डिसिप्लिन फलो गर्दाखेरि you're more free र बुझ्दैन मान्छेहरूले होइन। सो पहिला पहिला होइन मान्छेहरूले सिकाउँथ्यो नि त डिसिप्लिन। मलाई याद छ बच्चा बेलामा my parents they बिहान छिटो उठ, ल कुचो लगाऊ, झ्याल खोल, यो गर ऊ गर भनेर। So my God, I used to hate them in that time. ए के कस्तो बुढाबुढीहरू यार, सुत्न पनि दिँदैन भने जस्तो होइन, मेरो बाबामा त माया गर्ने हुनुपर्ने भने जस्तो त्यस्तो लाग्थ्यो। तर now I realize, later on I realize actually they are my lovers, साँच्चीकै they are helping me to shape my life. A discipline चाहिँदैछ। जब एउटा सानो चिया एक कप बनाउनलाई त कत्रो डिसिप्लिन चाहिन्छ होइन। यदि चिनीको ठाउँमा बाई मिस्टेक नुन राखिदियो भने the whole tea is spoiled, salty tea होइन, लाइक that होइन। सो जे चिज गर्नलाई पनि डिसिप्लिन चाहिन्छ, जे चिज गर्नलाई होइन। हामीले कन्ज्युम गर्ने म्याक्सिमम् चिजहरू अहिले बजारमा हामी किन्छौँ, it's all made, all those products are there because of discipline होइन। अनि अहिलेको नयाँ जेनेरेसनमा चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ होइन without discipline they want to become successful होइन, सुतेर घुमेर होइन, without discipline they want to become rich, they want to become successful, they want to become happy. No, it doesn't होइन। Even talking about simple health, you need discipline to become healthy. And if you don't follow like a discipline, soon you will die or become diseased. So it's very important. So if you want to live long life, and healthy, wealthy, and wise, whatever, you need lots of discipline. Good word you
So how do we practice discipline in day-to-day life?
By practicing.
Yeah, now again.
Practice, but see, by theoretically, it's not going to come. So Krishna also says in Gita that he says, Abhyasena tu kaunteya vairagyena cha griyate. He gives two formula. One is by practice. Practice means repeating the thing again and again in the same interval. त्यसलाई practice भन्छ। म आज एक दिन फ्री पायो, let me go cycling भनेर पुरा दिनभरि साइक्लिङ गरेर पुरा थाकेर आएर क्या एक्सर्साइज भयो यार भन्नु मिल्दैन। You're tired and you got exhausted, but you didn't exercise. Exercise means do it in a repeated basis, once a week. Every Saturday I'm going cycling, or every morning 1 hour. That's exercise. And the second thing he talks about is detached. And being detached to whatever you want You become more powerful, होइन? सो भनेको मतलब डिट्याचमेन्टले के दिन्छ भन्दाखेरि you're more hope, होइन? त्यसले होप दिन्छ कि एउटा। तर यदि अट्याच भयो भने चाहिँ then that brings you down to expectations, and when you fail, you break down in expectation. But when you're hopeful, okay, let me try again, होइन? That's called hope. Let me try again, it will work again. Let me correct and then move ahead, होइन? जस्तै हामी बाटोमा हिँडिरहेको बेलामा लड्यो, के गर्ने? Everyone is laughing at you, आ के गर्ने? Stand up, सफा गर्नुहोस्, go ahead. And believe me, people will forget that one day you fell down. It's not a big issue, होइन? ठुलो इस्यु नै होइन नि त, होइन? तर म लडेँ, सबजना हाँसिरहेछ, sit down and then you become discouraged, right? Just stand up, होइन? Dust yourself and then go ahead.
That's how everything goes on.
Yeah. Same cycle चढ्दा पनि त्यही हो, बिजनेस गर्दाखेरि पनि त्यही, you fail, okay, learn what not to do again and then go ahead, होइन? कोही मनपर्ने मान्छे बडी छोड्छ, मर्छ, के गर्ने? You have to go ahead. Life still goes on. तर most of the people we in scripture there is called Sattvagun, Rajagun, Tamagun. So Tamagun is the darkest. Most of the people, they practice Tamagun. And Tamagunले चाहिँ के गर्छ? पास्टमा लान्छ कि। अनि पास्टमा गएपछि the term called regret भन्ने चिज आउँछ कि। People regret. Instead of like going ahead and then correct and then go ahead and then perform some new things, and what they do is they go back and then realize that, ah, I should have done like यस्तो गरे भए, त्यही कल्पनामा बसिरहेको छ, and it's not going to help. And so that's also like another subject matter. It's a big field of like discussion. That's Tamagun, how it like makes people negative.
So how does a disciplined life look like?
Disciplined life looks like tough, right? It's गाह्रो छ। It's called, in the beginning it's poison, but later on it becomes nectar. होइन, पोइजन नै हुन्छ है त।
Poison नै?
किन भन्दाखेरि जस्तै मलाई मसल्स बनाउनु पऱ्यो ठुलो, so when I go to gym, it's not easy, होइन? It'll pain, होइन? मैले सक्ने भन्दा बढी वेट मैले उचाल्नुपर्छ। It's boring. I mean, sometimes going to gym every day is like boring, होइन? म जिम गर्न आएको र मसल्स बनाउन आएको, तर मसल बनाउनलाई जिम गर्नुपर्छ, which I may not like. अब त्यो बोक्दाखेरि गाह्रो छ, होइन? इट्स अनि I'm not productive also, होइन? मेरो बिजनेसहरू यिनीहरू चल्दैन, I'm just making my muscles, अब के भयो त, होइन, भने जस्तो हुन्छ, unless and until like you're into sports and all this kind of things. तर when you do gym and then make muscles and when you look at yourself and people praise you, it's worth it. It's worth it. And so the nectar is always like later. This is also like called the mode of goodness. त्यसमा in the beginning the discipline जहिले पनि it's boring, nectar के पोइजन नै हुन्छ, तर it will reward at the end. होइन, मार्सल आर्टमा पनि त्यही हो। बच्चा बेलामा हामीलाई सिकाउँथ्यो, ओहो यो हर्स बनाउने यस्तो गरेर यस्तो दुख्थ्यो, अनि त्यो स्प्लिट्स त कहाँ छोड्दैन, त्यो त इम्पोसिबल मेरो लागि, होइन?
Splits.
त्यो हर्स भनेर यस्तो यस्तो गरेर, होइन? अनि यो यस्तो दुखिसक्छ, न न न न don't move भन्दै, ए के मुभ यार, मर्न लागिसक्यो भनेर भने जस्तो हुन्थेन। तर जति बस्यो त्यति हाम्रो स्टामिना, मसल्स टोन, होइन, मसल्स टोनिङहरू एभ्रिथिङ ह्यापन्स रहेछ कि त्यही बेलामा, होइन? तर त्यो बेलामा कस्तो गाह्रो हुन्छ, कस्तो गाह्रो हुन्छ। So discipline is always like difficult, most of the time difficult. In the beginning एक दुई दिन त मजा आउँछ, नयाँ चिज भने जस्तो, होइन? तर भने keep on doing it, होइन? अनि अर्को, होइन, हामीले वर्ल्ड क्लास पिपल हुन्छ नि, एक्सपर्ट, जेमा पनि वर्ल्ड क्लास, होइन? अनि उनीहरूले त्यो रिसर्च गरेर के के थाहा पायो भन्दाखेरि, if you want to become world class, के चाहे त्यो जिमनास्ट होस्, चाहे होइन तपाईँ बिजनेसम्यान होस्, चाहे पाइलट होस्, चाहे ड्राइभर होस्, चाहे स्पोर्ट्स पर्सन होस्, होइन, it takes about 10,000 hours of exercise practice. How many hours?
10,000 hours.
10,000 hours, right? So when you fly plane for 10,000 years, then you are expert pilot. होइन, तपाईँ नसके पनि त्यो प्र्याक्टिसले नै बनाइदिन्छ कि, प्र्याक्टिस मेक्स पर्फेक्ट हुन्छ। So that's very very important. तर मान्छेहरू यसैमा अल्छी गर्छ, shortcut, they want like shortcut, होइन? And shortcut always doesn't work.
होइन? अनि सर्टकटबाट आएको चिज पनि सर्टकट नै जान्छ कि छिटो जान्छ। इन्स्टेन्टली आएको चिज इन्स्टेन्टली जान्छ कि या जस्तो आयो त्यस्तै जान्छ।
जस्तो आयो त्यस्तै जान्छ।
So if you want something genuine in life, I think the desire has to be genuine, the practice has to be genuine. So discipline भन्ने चिज एकदम राम्रो छ। अनि if you want to achieve something in life, discipline is very important, होइन? Discipline you have to make friend. तर धेरै जस्तो मान्छेलाई मन पर्दैन। They don't like, they want everything free. It's not going, nothing is free in this world, nothing is free, होइन? र यदि तपाईँको छेउको मान्छे या कोही मान्छे सक्सेसफुल छ लाइफमा भने must have done, होइन? If not this life, maybe past life. जस्तै मुकेश अम्बानी, होइन? He happened to be born as a son of Dhirubhai Ambani. के हो, होइन? तर उसले पास्ट लाइफमा केही पुण्य गरेको हुनुपर्छ that is born there. नत्र कोही धनीको घरमा जन्मिने, कोही पैसा नभएको मान्छेको घरमा जन्मिने किन? Why, right? So somewhere rather, like, I mean, you have to become like a discipline. You have to things, practice.
I want to be happy,
What does that mean to you?
not regretting any decisions that I made, loving what I did, loving what I will be doing further.
Regretting means?
कुनै लाइफ डिसिजन्सहरू लिइन्छ, त्यसपछि यस्तो नगर्नु, यस्तो गर्नु।
Means no failure in life.
No, I would love to accept failures in life.
That's beautiful. So this is what with many people they don't like.
I would love to.
But then I'm always trying to make them understand failure is part of life. होइन? किनभने स्याड मोमेन्ट भन्यो भने ह्याप्पी मोमेन्ट कसरी एप्रिसिएट गर्छ हामीले, होइन? अल the time happy सोच्नु No, all the time you're eating only kaju. Will you ever accept, I mean, appreciate the kaju, right? We are eating every day भात खाइरहेको हुन्छ नि हामीले, होइन? We feel normal. 5 दिन भात खान नपाओस्। Next time you eat like rice, ooh, you're gonna love it, right? So failure is part of life. होइन? रिलेसनसिपमा पनि, होइन, when we fight, when things doesn't work, I mean, that's preparing us for the wonderful next wonderful moment. बुझ्दैन मान्छेहरूले। They always want like good, only light, होइन? राति सुत्दाखेरि अँध्यारो भएन भने we don't get enough rest. So अँध्यारो पनि चाहिन्छ लाइफमा, होइन? We need like good and bad both. So if you accept failure in your life, but then failure can give you a good lesson. If you learn from your failure, it's like such a good teacher, right? Yeah, that's also like, अनि regret भन्ने, regret के छ? Everything is part of life. What do you mean by regret?
Anything decision अब होइन, यो बाटो नभएर यो बाटो लिए भए।
गएको भए के हुन्थ्यो, right? If you earn like, let's say, 10 crore, होइन, and त्यो गरे भए चाहिँ 15 करोड हुन्थ्यो। अब त्यो 5 करोड जस्तो बढी आयो, के भयो?
सो यसरी के भयो त भनेर चाहिँ हजुरले मात्रै सोच्न सक्नुहुन्छ होला, because हाम्रो पर्सपेक्टिभबाट हेऱ्यो भने 5 करोड हो नि त भनेर एउटा हुन्छ नि त।
Yeah.
सो त्यो लेभलको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हामीमा मिसिङ छ कि
त्यसको लागि you have to develop the habit of
letting go.
practicing gratitude, होइन? So when you become small, when you become desireless, when you think that you are not deserving anything, you feel yourself insignificant, then there is high chances that you end up becoming happy. That's one good teaching of spirituality. And मान्छेहरू स्पिरिचुअलिटीमा आएर किन खुसी हुन्छ भन्दाखेरि one of the reason is this, and it helps a lot in life. होइन, bigger you become, difficult for you to become happy. होइन, एउटा केही नभएको घरमा साइकल एउटा किनेर ल्यायो भने पूजा गर्छ, पार्टी हुन्छ, साइकल किनेको हुन्छ, होइन? तर अरबपतिको घरमा एउटा नयाँ गाडी किन्नु, okay, it's fun, but just for 2 days. I've got just another car जस्तो हुन्छ, होइन? So you have to also be careful that when you grow big, if your mindset also grows big without gratitude, then there's high chances you'll be dissatisfied. The mindset always has to remain humble. त्यो पनि अर्को कुरा हो, right? So if you want to be happy in life, remain humble. तर दुईवटा अपोजिट चिज हो नि, सक्सेस एन्ड हम्बल, होइन? सक्सेस भयो त प्राइड आउनै पऱ्यो नि त, and it's natural, होइन? तर no, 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 Let you meet होइन, feel the success and you remain humble. Two opposite, best person, most happy person, and you'll never regret in life.
Thank you.
है, जुन खाना तपाईँलाई एक कचौरा खाएर पनि पेट भर्दैन होइन, त्यो खानाको एक थोपा कमिलाको माथि खस्यो भने पौडी खेल्दा हुन्छ त्यसमा। You got it? है, सो त्यो कमिलाको लागि एक थोपा काफी थियो कि डुब्नको लागि होइन, तर तपाईँलाई एक कचौरा पुग्दै पुग्दैन, means because you're bigger than that. The whole point is like if you become small as ant, that कचौरा becomes lifetime. ओ कति धेरै हुन्छ है। सो ओके, have कचौराभरिको खाना, तर your mindset has to be small so that you will be grateful. That's called humble, being humble.
I think it was also meant to be like मेरो भागमै लेखेको थियो कि म हजुरलाई भेट्छु यसरी अनि मेरो क्वेरिजहरू गर्छु। अनि I had something in my head, अब इन अ वे अब कसलाई सोध्ने भन्ने भइरहेको हुन्छ नि त, because एउटा मेन्टर चाहिँ लाइफमा खोजिरहेको हुन्छ, भेटिँदैन एक्चुली।
अहिलेसम्म भेटेको छैन।
I don't think besides my parents, पेरेन्ट्सलाई पनि सम सर्टेन कुराहरू सोध्न सकिँदैन, सोध्न सकिँदैन।
सेयर गर्न
त्यो पर्टिकुलरली एउटा लभ लाइफको बारेमै हुनुपर्छ भन्ने छैन, about your life, your career itself पनि पेरेन्ट्सलाई गएर अप्रोच गर्न सकिँदैन।
So many things, yeah.
But then after this session right now मलाई चाहिँ इन अ वे होइन, I think I should be me. अरूको कुरा चाहिँ I think I should be reducing that, I should be listening more to myself, I think I know me better भन्ने चाहिँ मलाई अलि धेरै अझै धेरै बोध भयो त्यो कुराको चाहिँ।
Wow, that's a good realization.
Yeah, and never expected यति वान आवर सेसनमा चाहिँ मलाई त्यस्तो रियलाइज हुन्छ होला जस्तो चाहिँ फिल भएको थिएन।
Yeah, we talked about quite a lot of things.
Yeah, lot, but हुन्छ नि, कुरा मात्र त हुन्छ जस्तो हुन्छ नि इन अ वे, जसले एक्चुली प्र्याक्टिस गर्दैन उनीहरूको लागि चाहिँ। बट then अब हजुर जस्तो थेरापिस्ट अगाडि भइसकेपछि चाहिँ I think यो थेरापी सेसनभन्दा कम चाहिँ थिएन होला। I think I'm really grateful for everything that you have done, everything you've shared for now. Thank you so much, Guruji.
Thank you. Hare Krishna.